गौतम बुद्धलाई सलाम, सुशासनका हिमायती सज्जन वृन्दलाई सलाम। आर्थिक विकास सम्भव छ युवा नेतृत्वले, आर्थिक विकास सम्भव छ युवा नेतृत्वले। उपस्थित सम्पूर्ण व्यक्तित्वज्यूहरूलाई सलाम, उपस्थित सम्पूर्ण व्यक्तित्वज्यूहरूलाई सलाम। नमस्कार, म पोखरा जेसिसको महासचिव जेसी दिपेन्द्र पहाडी उपस्थित सम्पूर्णलाई सन्ध्याकालीन अभिवादन टक्र्याउन चाहन्छु। सन् 1975मा युवाको नेतृत्व तथा व्यक्तित्व विकास गर्नका लागि स्थापित पोखरा जेसिसले आफ्नो मातहतका सदस्य साथीहरूको वाक कलामा निखारपन ल्याउनका लागि 1984मा शुक्रबासरी प्रवचनमालाको सुरुवात गरेको थियो। आज पोखरा जेसिसको आयोजना तथा पोखरा जेसिसकै मातृत्वमा स्थापित पोखरा लेडी जेसिस तथा लेखनाथ जेसिसको सामिप्यतामा पोखरा जेसिसको सातौं शुक्रबासरी प्रवचनमाला सम्पन्न हुन गइरहेको छ। म कार्यक्रमलाई औपचारिक मोड दिन चाहन्छु। कार्यक्रममा आसन ग्रहणका लागि पोखरा जेसिसका शुक्रबासरी प्रवचनमाला संयोजक जेसी गोविन्द प्रसाद देवकोटालाई आसन ग्रहणका लागि म आग्रह गर्दछु। क्षेत्रका उपाध्यक्ष जेसी शिवप्रसाद सापकोटाज्यूलाई आसन ग्रहणका लागि म आग्रह गर्दछु। आजको यस सातौं शुक्रबासरी प्रवचनमालाको सभाध्यक्षको भूमिका निर्वाह गरिदिनका लागि हाम्रा प्रेरणाका स्रोत डाइनामिक लिडर पोखरा जेसिसका अध्यक्ष, यसैगरी जेसिस अभियानमा मलाई लाग्नका लागि प्रेरणा दिनुहुने र आजसम्म जेसिसका तिसिस मात्रै नभई नेपाल जेसिसकै सर्वोत्कृष्ट शाखा अध्यक्ष हुन सफल हाम्रा आदरणीय निवर्तमान अध्यक्ष जेसी सन्तोष पोखरेलज्यूलाई आसन ग्रहणका लागि म आग्रह गर्दछु। पोखरा जेसिसको मातृत्वमा स्थापित लेखनाथ जेसिसका अध्यक्ष जेसी नगेन्द्र बरालज्यूलाई आसन ग्रहणका लागि म आग्रह गर्दछु। यसैगरी पोखरा लेडी जेसिसका अध्यक्ष सिनेटर बसन्त केसीज्यूलाई आसन ग्रहणका लागि म आग्रह गर्दछु। र आजको कार्यक्रममा प्रमुख आमन्त्रित व्यक्तित्वको रूपमा अर्थात् चिफ गेस्टको रूपमा पोखरा जेसिसका पूर्व अध्यक्ष एवं नेपाल जेसिसका राष्ट्रिय कार्यकारिणी अध्यक्ष जेसी रविन्द्र गुरुङज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणका लागि म आग्रह गर्दछु। धन्यवाद सम्पूर्ण व्यक्तित्वज्यूहरूलाई। म अब यसपछि जेसिसको ढुकढुकी जेसिस आस्था
हामीलाई विश्वास छ कि यीशुमा आशा
गरिदिन म आग्रह गर्दछु।
सचिवज्यू, आदरणीय यस कार्यक्रमका प्रमुख अतिथिज्यू, त्यसै गरी यस कार्यक्रमका अध्यक्ष तथा पोखरा जेसिसका अध्यक्षज्यू, पोखरा लेडी जेसिसका अध्यक्षज्यू, लेखनाथ जेसिसका अध्यक्षज्यू, यसै गरी मञ्चमा आश्रित अन्य व्यक्तित्वहरू र सम्पूर्ण जेसी साथीहरूमा म मोहन थापाको तर्फबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आजको यो कार्यक्रम निकै सभ्य र भव्य रूपमा सञ्चालन हुनेछ भन्ने आशाको साथ म सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम।
धन्यवाद हजुर। अब यसपछिको कार्यक्रम म वक्ताहरूको आसन ग्रहणबाट गर्न गइरहेको छु। वक्ताहरूलाई अघिल्लो रोमा आएर आसन ग्रहणका लागि म आग्रह गर्न चाहन्छु। यसै गरी वक्ताहरू हुनुहुन्छ जेसी प्रमिला सुवेदी, कानुनी सल्लाहकार, पोखरा लेडी जेसिस, जेसी सन्तोष शाही, उपाध्यक्ष, पोखरा जेसिस, जेसी शोभा लक्ष्मी पौडेल, शाखा सम्पादक पोखरा लेडी जेसिस, जेसी गोविन्द प्रसाद देवकोटा शुक्रबासरीय प्रवचनमाला संयोजक पोखरा जेसिस। यस अर्थमा म उहाँप्रति आभारी पनि छु। आजको यो अवसर उहाँले मलाई दिनुभएको छ। त्यसैगरी वक्ताकै आसन ग्रहणको क्रममा जेसी चिरञ्जीवी नेउपाने शाखा सम्पादक लेखनाथ जेसिस र पोखरा जेसिसका उपाध्यक्ष जेसी मेनराज खड्काज्यूलाई आसन ग्रहणका लागि म आग्रह गर्दछु। र सम्पन्नताका भकारीहरू पनि भरिन्छन्। यस्तै यस्तै आशय बोकेको छ आजको शीर्षक प्रस्तुत गर्दै हुनुहुन्छ। म उहाँहरूलाई सामान्य केही नियमहरूको बारेमा जानकारी गराउन चाहन्छु। हामी तपाईहरूलाई 5 मिनटको समय दिनेछौँ। कुनै पनि धर्म, जाति तथा सम्प्रदायमाथि आक्षेप लगाउने खालका अभिव्यक्तिहरू नदिनुहोला र व्यक्तिगत आक्षेप लगाउने अभिव्यक्तिहरू पनि नदिनुहोला। सम्भवतः अतिथिज्यूहरू, प्रमुख अतिथिज्यूहरू, अध्यक्षज्यूहरू लगायत उपस्थित सम्पूर्णहरू आतुर हुनुहुन्छ होला वक्ताको वाककला सुन्नका लागि। म प्रथम वक्ताको रूपमा बोलाउन चाहन्छु पोखरा लेडी जेसिसका कानुनी सल्लाहकार जेसी प्रमिला सुवेदीज्यूलाई। उहाँलाई जोरदार तालीका साथ स्वागत गर्नुहोला।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस सभाका सभाध्यक्षज्यू, पोखरा जेसिसका अध्यक्षज्यू, पोखरा जेसिसका निवर्तमान अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, पोखरा लेडी जेसिसका अध्यक्षज्यू, समय सूचकज्यू, वक्तित्व कलामा सहभागी साथीहरू, उपस्थित जेसी मित्र तथा नन जेसी मित्रहरूमा म प्रमिला सुवेदीको हार्दिक न्यानो अभिवादन। आजको वक्तित्व कलाको शीर्षक रहेको छ शान्ति, सुशासन र आर्थिक विकासको लागि युवा नेतृत्व। यस विषयमा आफ्ना भनाइहरू राख्न गइरहेको छु। जहाँ शान्ति हुन्छ त्यहाँ विकास हुन्छ, जहाँ सुशासन हुन्छ त्यहाँ विकास हुन्छ, जहाँ विकास हुन्छ त्यहाँ आर्थिक उन्नति हुन्छ। यसरी हेर्दा शान्ति, सुशासन र आर्थिक उन्नति एक अर्काका पर्याय हुन्। नेपालको परिप्रेक्ष्यमा हेर्दाखेरि विकासका लागि थुप्रै प्रयत्नहरू भइराखेका छन् र विकास भने तीव्र गति लिन सकिरहेको मोड छैन। किनभने यतिखेर नेपाल द्वन्द्वको चपेटामा परेको छ, अशान्तिका कारण भ्रष्टाचार बढेको छ र भ्रष्टाचारले गर्दाखेरि हाम्रो देशलाई विकासले तीव्र गति लिन सकिरहेको छैन। सामान्य अर्थमा हामीले हेर्न सक्छौँ जुन राजनीति, अहिलेको राजनीति फेल भएको छ, अर्थात् भनौँ राजनीतिज्ञहरू फेल भएका छन्। यो किन त? यो किनभने अहिलेसम्म जुन नेताहरू कुर्सी मोह र आफ्नो पद त्याग गर्न नसकेर हो भोटमा हैसे गर्दै जुन आफ्ना कुर्सी मोहको लागि पर्याप्त मात्रामा दौडधुप गरिराखेका छन्, यसले गर्दा पनि देशले तीव्र गतिमा विकास गर्न पाइरहेको अवस्था छैन। हामीले हेर्न सक्छौँ जुन ठाउँमा, जुन देशमा युवा नेताहरूले नेतृत्व गरिराखेका छन्, नयाँ जोस, नयाँ जागर, नयाँ उमङ्ग बोकेका युवाहरू जुन अगाडि आउँछन्, अग्रपङ्क्तिमा आउँछन्, तिनीहरूले विकास पक्कै पनि निश्चित रूपमा उनीहरूले विकास गर्छन्। तर हाम्रो देशको यो परिपाटी जबसम्म राजनीति हामीले हेर्न सक्छौँ, जबसम्म राजनीति स्वच्छ, पारदर्शी र समय सापेक्ष हुँदैन तबसम्म हामीले शान्ति, सुशासन र आर्थिक उन्नतिको कल्पना पनि गर्न सक्दैनौँ। यसैले गर्दाखेरि युवाहरू, आजका युवाहरू अगाडि आएर जुन अहिलेका पुस्ताहरूले, जुन राजनीतिज्ञहरूले बागडोर समातेका छन्, यसका लागि युवा नेताहरू अर्थात् भनौँ आजका भोलिका भविष्यका कर्णधारहरू युवाहरूले बागडोर समात्नुपर्ने अवस्था आइसकेको छ। र हामीले हेर्न सक्छौँ युरोपियन देशमा रुसका प्रधानमन्त्री भ्लादिमिर पुटिनलाई हेर्न सक्छौँ। उनले साम्यवादी मुलुक रुसलाई लोकतान्त्रिक खुला अर्थतन्त्रमा परिवर्तन गर्दाखेरि आउने ठुलो आँचलाई उनले सजिलैसँग समाधान गरे। त्यसै गरी हेर्न सक्छौँ अमेरिकाका राष्ट्रपति बाराक ओबामालाई, उनले पनि आफूले जुन देशमा आर्थिक मन्दीले ठुलो सङ्कट ल्याउँछ भन्ने जुन कुराहरू भइरहेका थिए त्यसलाई पनि उनले सजिलै समाधान गरे। तर हाम्रो देशमा नयाँ जोस, नयाँ जागर र नयाँ विचार बोकेका युवाहरू पर्याप्त हुन्छ त्यहाँ विकास हुन्छ, जहाँ सुशासन हुन्छ त्यहाँ विकास हुन्छ र जहाँ विकास हुन्छ त्यहाँ आर्थिक क्रान्ति हुन्छ। यही मेरा भनाइहरू यही राख्दै बिदा हुन्छु। हस्, धन्यवाद। जय जय।
धन्यवाद। म आसन ग्रहणको क्रमलाई जोड्न चाहे। आजको हाम्रो कार्यक्रममा प्रमुख आकर्षणको रूपमा एउटा यस्तो नगरपालिकाको नेतृत्व हाँकिरहनुभएका, जो नगरपालिका नेपालभरिकै सर्वोत्कृष्ट नगरपालिका घोषणा हुन पुगेको थियो। हजुर, उहाँ हुनुहुन्छ पोखरा उपमहानगरपालिकाका कार्यकारिणी अधिकृत श्री झलक राम अधिकारी। उहाँलाई विशेष अतिथिको आसन ग्रहणको लागि म आग्रह गर्दछु। हजुर, आज कस्तो समायोजन भएको छ? पोखरामै युवाहरूको तालिम र अभ्यासको माध्यमद्वारा नेतृत्व र व्यक्तित्व विकासका लागि अगाडि बढिरहेको संस्था पोखरा हामीसँगै हुनुहुन्छ। यसै गरी पोखरा जेसिसको मातृत्वमा स्थापना भएका पोखरा लेडी जेसिस र लेखनाथ जेसिस पनि आज हामीसँगै हुनुहुन्छ र हामी छौँ।
दिपेन्द्र बालीज्यू, जसले आजको फ्राइडे ओरेटरी सेसन 7 को मास्टर अफ सेरेमनी गरिराख्नु भएको छ। आजको सातौँ शुक्रबार श्री प्रवचनमाला कार्यक्रमका प्रमुख आमन्त्रित व्यक्तित्व नेपाल जेसिसका राष्ट्रिय कार्यकारिणी उपाध्यक्ष जेसी रविन्द्र गुरुङज्यू, कार्यक्रमका विशेष आमन्त्रित व्यक्तित्व पोखरा उपमहानगरपालिकाका कार्यकारी अधिकृत श्री झलकराम अधिकारीज्यू, पोखरा लेडी जेसिसका अध्यक्ष जेसीआई सिनेटर बसन्त केसीज्यू, लेखनाथ जेसिसका अध्यक्ष जेसी नगेन्द्र बरालज्यू, पोखरा जेसिसका आदरणीय आइबिपी जेसी सन्तोष पोखरेलज्यू, समय सूचकको भूमिका निर्वाह गर्नुभएका पोखरा जेसिसका व्यक्तिगत विकास क्षेत्रका निर्देशक जेसी देवराज शर्माज्यू, पोखरा जेसिसका वक्ता साथीहरू, पोखरा लेडी जेसिसका वक्ता साथीहरू र लेखनाथ जेसिसका वक्ता साथीहरू, पोखराका बोर्डका अनन्य मित्रहरू, साधारण सदस्यज्यूहरू र नवप्रवेशी जेसिस मित्रहरूमा पोखरा जेसिसको तर्फबाट हार्दिक सन्ध्याकालीन जेसिसमय अभिवादन व्यक्त गर्दै आजको यो फ्राइडे ओरिएन्टेसन प्रोग्रामको जुन वक्तित्व कला सम्पन्न हुन गइरहेको छ त्यसलाई अगाडि बढाउने अनुमति चाहन्छु। र आजको पहिलो वक्ता हुनुहुन्थ्यो पोखरा लेडी जेसिसको तर्फबाट वर्तमान कानुनी सल्लाहकार जेसी प्रमिला सुवेदी र प्रमिला सुवेदीज्यूलाई हार्दिक बधाई एवं धन्यवाद व्यक्त गर्न चाहन्छु। विशेष गरी प्रमिलाजीले नेपाल जेसिसको एरिया बी कन्फरेन्स शुक्ला गण्डकीले बिट गरेको छ र शुक्ला गण्डकीको आतिथ्यतामा यही भाद्र 14 र 15 मा सम्पन्न हुन गइरहेको पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र सोही एरिया कन्फरेन्सको एउटा थिम रहेको छ शान्ति, सुशासन र आर्थिक विकासका लागि युवा नेतृत्व भन्ने प्रकरणलाई हामीले अहिले अगाडि बढाइरहेका छौँ। विभिन्न शाखाहरूले यसरी नै अगाडि बढाइराख्नु भएको छ र एरियाबाट जुन शाखाबाट उत्कृष्ट हुने पदाधिकारी अथवा जेसिस मित्रहरूलाई हामीले एरियामा चाहिँ सहभागी गराउँछौँ र एरियाको अभिव्यक्ति धेरै राम्रो थियो। टाइममा आफ्नो अभिव्यक्ति पुरा गर्नुभएको छ र विषयमा रहेर आफ्नो तयारीहरूलाई उहाँले चाहिँ हामीमा जाहेर गरिसक्नु भएको छ र प्रमिलाजीको प्रस्तुति कस्तो थियो यहाँहरूले अब्जर्भ गरिसक्नु भएको छ र प्रमिलाजीको धेरै राम्रा पक्षहरू छन्, तथापि उहाँलाई अझै प्रखर वक्ता बनाउनको लागि हामीले केही सजेसनहरू अर्थात् सुधारात्मक पक्षहरू हामीले चाहिँ औल्याउनु पर्ने आवश्यकता रहेको हुनाले सोही अनुसार साथीहरूले भाग लिइदिन अनुरोध गर्दै म सजेसनको लागि अर्थात् विविध पक्षहरूलाई औल्याइदिनको लागि फ्लोर ओपन भएको घोषणा गर्दछु। अमृत बास्तोलाज्यू।
धन्यवाद अध्यक्षज्यू। अध्यक्षज्यू मार्फत आजको पहिलो वक्ता निकै होनहार वक्तालाई धेरै धेरै बधाई दिन चाहन्छु। आफ्ना भनाइहरू निर्भीकताको साथ राख्नुभएको छ। र उहाँले सुरुकै नियमलाई मान्नु भएन। हाम्रो कार्यक्रम सञ्चालकले सुरुमै एउटा नियम राख्नुभएको थियो, त्यो सुरुकै नियमलाई उहाँले उल्लङ्घन गर्नुभएको छ। साथसाथै उहाँले शान्ति न्याय त्यो कुराहरूमा चाहिँ चाहिन्छ भन्नुभएको छ, तर ती कुराहरूलाई युवाहरूले कसरी उठान गर्न सक्छन्, कसरी युवाहरूले म्यानेज गर्न सक्छन् भन्ने कुरालाई अलिकति गहिराइमा नपुग्नु भएको जस्तो लाग्छ। र त्योभन्दा
नवीन थापा।
धन्यवाद अध्यक्ष महोदय। अध्यक्ष महोदयको आज्ञाले आजका प्रथम वक्तालाई म सर्वप्रथम त धन्यवाद दिन चाहन्छु। उहाँका प्रस्तुतिहरू, उहाँका कलाहरू सुन्दा लाग्यो अब नारीहरूले 33% होइन 33को डबल 66% माग गर्नुहोस्, किनभने यहाँहरू त्यति सक्षम भइसक्नु भएको छ। यहाँलाई बधाई दिँदै शुभकामना पनि दिन चाहन्छु। त्यसको लागि र यहाँले शान्ति, सुशासन र आर्थिक विकासका बारेमा आफ्ना भावनाहरू, आज हामी प्रत्येक नेपालीका टाउकामाथि कालो बादल मडारिरहेको छ अशान्तिको। त्यो कालो बादललाई हटाउनका लागि युवाहरूले कस्तो भूमिका निर्वाह गर्ने त्यो आउन सकेन। अनि देश भ्रष्टाचारको जालोमा फसिरहेको छ, त्यो जालोलाई युवाहरूले कसरी तोड्ने त? त्यो तोड्नका लागि युवाहरूसँग के छ भिजन? यहाँहरूबाट त्यो भिजन पनि आउन सकेन। अनि देश दिन प्रतिदिन गरिबभन्दा गरिबको श्रेणीमा गइरहेको छ, त्यो गरिबीलाई हटाएर देशलाई आर्थिक विकास गर्नका लागि युवाहरूसँग के छन् त भिजनहरू? युवाहरूका देशलाई आर्थिक विकासका पूर्वाधारहरू विकास गर्दै आर्थिक विकासका फड्काहरू मार्न युवाहरूले कस्तो भूमिका निर्वाह गर्नुपर्ने हो, यहाँबाट त्यो भूमिका पनि आउन सकेन। यी सबै विषय, यो विषयवस्तुलाई राजनीतिसँग समेट्नुभन्दा हामी युवाहरूले कस्तो नेतृत्व लिएर र अगाडि बढ्न सक्छौँ, हाम्रो भूमिका के हो, त्यो भूमिकालाई प्रस्ट्याइदिनु भएको भए यहाँको प्रस्तुतिको जुन सुगन्ध छ त्यो सुनमा अझ सुगन्ध थपिने थियो। धन्यवाद।
धन्यवाद जेसी नवीन थापाज्यू, धेरै राम्रो सजेसन दिनुभएको छ यहाँले र प्रमिलाजीले सोही अनुसार आफ्नो अभिव्यक्तिलाई आगामी दिनमा सुधार गर्नुहोला र अत्यन्त नजिकबाट औँल्याएर उहाँले चाहिँ कमेन्ट गर्नुभएको छ। अन्य कोही साथीहरू हुनुहुन्छ? जेसी शिवप्रसाद कोइरालाज्यू।
अध्यक्ष महोदय मार्फत आजको हाम्रो यस सातौँ शुक्रबासरीय प्रवचनमालाको रूपमा जुन वक्ताको रूपमा जेसी प्रमिलाजीले जुन आफ्नो भनाइहरू राख्नुभएको छ, सर्वप्रथम म उहाँलाई पोखरा जेसिसको तर्फबाट तथा मेरो तर्फबाट यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। म यहाँको जुन त्यो प्रस्तुति छ, म त्यो प्रस्तुतितर्फ जान चाहन्छु। यहाँको स्वागत मलाई राम्रो लाग्यो। त्यसै गरी यहाँको जुन विषय छ, यहाँ विषयमा पनि प्रवेश गर्नुभएको छ, एकदम राम्रो छ। त्यसै गरी यहाँको स्वर एकदम सबैजनालाई चाहिँ सुनौँ सुनौँ खालको एउटा माहौललाई नै सुनाउँ र उजागर गर्ने खालको यहाँको स्वर छ, मलाई त्यो राम्रो लाग्यो। र यहाँले आई कन्ट्याक्टलाई थोरै सुधार गर्नुभयो भनेर विषयमा प्रवेश गर्नुभएको छ। हुन त भनिन्छ सबैलाई बोल्दै जाँदाखेरि सबै विषयमा चाहिँ कोही पनि प्रखर हुन सक्दैन, तर विषयमा यहाँ थोरै विषयलाई पनि कोट्याउनु, अझ अगाडि जानुभयो र राम्रोसँग कोट्याउनु भयो भने अवश्य पनि यहाँ एउटा प्रखर वक्ताको रूपमा उभिनुहुन्छ र आउने जुन एरिया बी हुँदैछ त्यो एरिया बीमा यहाँलाई भाग लिनको लागि पनि म यहाँ अनुरोध गर्दै मेरो जुन एउटा भनाइ छ यो यहीँ गर्छु। धन्यवाद।
धन्यवाद जेसी शिवप्रसाद कोइरालाज्यू, पोखरा जेसिसको प्रकरण निर्देशक हुनुहुन्छ, धेरै राम्रो सजेसन दिनुभएको छ, त्यसको लागि धन्यवाद। र कानुन सल्लाहकार जेसी प्रमिला सुवेदीज्यू र प्रमिला सुवेदीज्यूलाई हार्दिक बधाई एवं धन्यवाद ज्ञापन गर्दै आजको यो प्रोग्राममा चाहिँ पोखरा जेसिसका सह सम्पादक जेसी अमृत राज बास्तोलाज्यू, साधारण सदस्य जेसी नवीन थापाज्यू र प्रकरण निर्देशक जेसी शिवप्रसाद कोइरालाज्यूले दिनुभएको सजेसनलाई यहाँले आगामी दिनमा अनुसरण गर्दै जानुभयो भने यहाँ पोखरा लेडी जेसिसको मात्र नभई नेपाल जेसिसकै एउटा उत्कृष्ट वक्ता हुनुहुनेछ भन्ने अभिलाषा राख्दै यहाँलाई ससम्मान आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। ताली।
पोखरा जेसिस। अबको क्रममा पोखरा जेसिसकै उपाध्यक्ष जेसी सन्तोष शाहीज्यूलाई आफ्नो वाककला प्रस्तुत गर्नका लागि म आग्रह गर्दछु र सम्पूर्णलाई जोरदार तालीले उहाँलाई स्वागत गरिदिन आग्रह गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक। आजको यस सातौँ शुक्रबारसीय प्रवचनमालाका सभाध्यक्षज्यू, प्रमुख आमन्त्रित व्यक्तित्वज्यू, विशेष अतिथिज्यू, पोखरा लेडी जेसिस र लेखनाथ जेसिसका अध्यक्षज्यूहरू, समय सूचकज्यू, Pokhara Jaycees, Pokhara lady Jaycees, Lekhnath जेसिसका बोर्डका साथीहरू, साधारण सदस्यज्यूहरू र प्रवेश मित्रहरूमा हार्दिक जेसिसमय अभिवादन टक्राउन चाहन्छु। र आजको जुन शुक्रबारसीय प्रवचनमालाको विषय रहेको छ शान्ति, सुशासन र आर्थिक
विकासको लागि युवा नेतृत्व, जुन चाहिँ नेपाल जेसिस अन्तर्गत क्षेत्र सम्मेलनको चाहिँ प्रभाव पनि रहेको छ र अहिले नेपालको सन्दर्भमा एउटा द्वन्द्व विषय पनि हो। हजुर, शान्ति भन्नाले यस्तो मेलमिलापको अवस्थालाई बुझ्न सकिन्छ जहाँ चाहिँ हिंसा रहित द्वन्द्वरूपी वातावरणमा रहित छ, जहाँ मानिसहरू स्वतन्त्र रूपमा हिँडडुल गर्न सक्छन्, आफ्नो दैनिक क्रियाकलापहरू गर्न सक्छन्। त्यस्तै गरेर सुशासनलाई शाब्दिक अर्थमा भन्ने हो भने उत्तम शासन, उत्तम राज्य व्यवस्था, व्यक्ति, क्षेत्र र राष्ट्रको आर्थिक समृद्धिको वृद्धिलाई हामी आर्थिक समृद्धि भनेर बुझ्न सक्छौँ। अध्यक्ष महोदय, युवा भनेका वर्तमान हो। युवा जोसिला हुन्छन्, क्रियाशील हुन्छन्। चाणक्यले भनेका छन् संसारको सबैभन्दा ठुलो शक्ति भनेको युवा हो। नेपाल तराईको तल अलिकति तल हेऱ्यो भने उर्वरा भूमि, अलि माथि हेऱ्यो भने छाती चौडा गरेर गौरव गरिरहेको पहाड, अनि त्योभन्दा माथि सेता हिमाल। प्राकृतिक सम्पदाको धनी, जैविक विविधताले हेर्ने हो भने नेपाल सानो छैन, तर यहाँको अहिले राजनीतिक अस्थिरता, शान्ति अशान्तिको कारणले गर्दा यो देश अगाडि बढ्न सकेको छैन। 2007 सालको क्रान्तिदेखि 62-63को जनआन्दोलनसम्म आइपुग्दाखेरि युवाहरूले अहम भूमिका निभाएका छन्। तर आन्दोलन पश्चात युवाहरूलाई पाखा लगाएर अहिलेका वृद्ध असफल नेताहरूले चाहिँ नेतृत्व लिएको कारणले गर्दा यो देश अहिले यो अवस्थामा आइपुगेको हो। अब फेरि पुनः संविधान सभाको चुनाव घोषणा भएको छ। अब हामी तपाईँहरू जस्तै सकारात्मक सोच, इमान्दार युवाहरूले सोच्ने बेला आएको छ कि अबको चुनावमा तपाईँ हामी जस्तै सकारात्मक सोच भएका युवाहरूलाई कसरी अगाडि ल्याउने र यो देशमा शान्ति सुशासन कसरी कायम गर्ने। दुईजना समूहबीच द्वन्द्व भएको थियो, त्यसलाई त्यहाँको राज्यले समेत समाधान गर्न नसकेको मुद्दालाई एकजना नेपाली युवा मधु पन्त भन्ने व्यक्तिले समाधान गरेका छन्। यस्ता खालका युवाहरूलाई यदि हामीले यो देशमा राख्न सक्ने, बस्न सक्ने वातावरण तयार गर्न सक्यौँ भने यो देशले छिट्टै नै आर्थिक विकास गर्नेछ। त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने यो अबको संविधान सभामा हामीले गगन थापा, गोकर्ण विष्ट जस्ता सफल युवा नेतृत्वहरूलाई यदि नेतृत्वमा ल्यायौँ भने यो देशमा शान्ति र सुशासन कायम गर्न सक्यौँ भने पक्कै पनि यो देशको मुहार फेरिनेछ। हामी विश्वमा प्रशस्त उदाहरणहरू देख्न सक्छौँ। गुजरातलाई कुबेरको राज्य बनाउने नरेन्द्र मोदी, बिहारलाई आपराधिक क्रियाकलापबाट मुक्ति दिने नीतिश कुमार, सिङ्गापुरलाई विश्व मानचित्रमा चिनाउने ली क्वान क्यू, चीनलाई परम्परावादी राजनीतिबाट पन्साएर आर्थिक विकासमा विश्व मानचित्रमा चिनाउने व्यक्तिहरू। यस्ता खालका हामीले यदि नेताहरू यो देशमा जन्माउन सक्यौँ भने यो देशको विकास हुने कुरामा दुईमत छैन। त्यसै राजनीति मात्रै यो देशको मुहार फेर्ने आधार होइन। राजनीति बाहेक अन्य क्षेत्रमा पनि यो देशको स्रोत, प्राकृतिक स्रोत सम्पदा, पर्यटन, जडीबुटीलाई हामीले अगाडि बढाउने हो भने अवश्य पनि यो देशको मुहार फेरिनेछ। सगरमाथा अनि बुद्धको देश दुईवटा यो एसियामा उदयमान राष्ट्र भारत र चीनको बिचमा रहेको देश नेपाललाई थोरै मात्र हामीले शान्ति र सुशासन कायम गर्न सक्ने हो भने यो देशको विकास हुनेमा कुनै दुई मत छैन भन्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय देश।
धन्यवाद आफ्नो वाककला प्रस्तुत गर्नुभएकोमा उपाध्यक्ष जेसी सन्तोष साईज्यूलाई। अब यसपछिको कार्यक्रमका लागि म अध्यक्षज्यूलाई आग्रह गर्दछु।
धन्यवाद मास्टर अफ सेरेमनी दिपेन्द्र पहाडीज्यू। र आजको फ्राइडे ओरेटरी सेसनको दोस्रो वक्ता हुनुहुन्थ्यो पोखरा साई भनेर पनि चिन्ने गर्दछौँ र आजको दोस्रो वक्ताको रूपमा उहाँले धेरै राम्रो आफ्नो अभिव्यक्ति प्रस्तुत गरिसक्नु भएको छ। The floor is open for suggestion. कोही साथीहरू हुनुहुन्छ धनबहादुर साई सन्तोषजीलाई सजेस्ट गर्न चाहनुहुन्छ उहाँको अभिव्यक्तिप्रति? जेसी लक्ष्मी गुरुङ, कार्यकारिणी उपाध्यक्ष, पोखरा लेडिज।
धन्यवाद अध्यक्षज्यू। अध्यक्षज्यू मार्फत म के भन्न चाहन्छु भने हाम्रो धनबहादुर भाइलाई धेरै धेरै बधाई छ। विषयवस्तुमा प्रवेश गर्नुभएको छ, एकदम राम्रो छ। यहाँलाई चाहिँ अहिले जुन हुन लागिरहेको छ हाम्रो एरिया कन्फरेन्सको लागि अग्रिम बधाई दिन चाहन्छु। सबै राम्रो छ, प्रस्तुति पनि राम्रो छ, तपाईँको हावभाव पनि राम्रो छ, तर अलिकति अझै एक्टिभ, अलिकति कता कता चाहिँ अलिकति कमी हो जस्तो मलाई महसुस भएको। कृपया यो चाहिँ पोजिटिभली लिइदिनु होला र धेरै धेरै राम्रो छ। धन्यवाद।
Thank you so much, President, for giving me this opportunity. हाम्रो सन्तोषजीको सबै कुरा नै राम्रो छ। पोखरा जेसिसमा एउटा होनहार युवाको रूपमा लिन्छौँ हामी। अझ ब्याक साइडबाट हेर्ने हो भने आइडल पर्सनै लाग्छ मेरो इन्डिभिजुअल भ्युजमा, तर अझ पनि उहाँको जुन अभिव्यक्तिहरू आइरहेको छ उहाँको पर्सनालिटीसँग अझ म्याच भइरहेको छैन। त्यसको लागि चाहिँ उहाँको जुन बिचमा पज अलि लङ लिइराख्नु भएको छ अनि जुन आरोह अवरोह हुनु पनि एउटा युवामा हुनु पनि जोस जाँगर बोल्दाखेरि अर्कोले अब के वर्ड आउँछ भन्ने जस्तो इन्भाइरोमेन्ट क्रिएट गर्न सक्नुहुन्छ उहाँले, तर आज गरिराख्नु भएको छैन। त्यो नेक्स्ट टाइम चाहिँ उहाँले त्यो गर्नुभयो भने अझ राम्रो हुन्थ्यो। यति नै हो, धन्यवाद।
धन्यवाद गीताजी, फ्लोर लिइदिनु भएकोमा धेरै राम्रो। हाम्रो पोखरा जेसिसका भाइस प्रेसिडेन्ट जेसी सन्तोष साईजी हुनुहुन्थ्यो र उहाँले धेरै राम्रो अभिव्यक्ति प्रस्तुत गर्नुभयो र प्रस्तुतिको लागि धन्यवाद दिन चाहन्छु र सजेस्ट गर्नुहुने दुईजना साथीहरूलाई विशेष धन्यवाद दिँदै धनबहादुर साईजीलाई, सन्तोषजीलाई आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
साई उपाध्यक्ष पोखरा जेसिसज्यूलाई आफ्नो वाककला प्रस्तुत गरिदिनु भएकोमा। हजुर, पक्कै पनि युवामा त्यो जोस छ, त्यो जाँगर छ, जसलाई समाहित गराउन सकियो भने देश विकासले लामो फड्को मार्न सक्छ। अब यसपछिको वक्तृत्व कलामा आफ्नो वाककला पस्कँदै हुनुहुन्छ लेखनाथ जेसिसका शुक्रबासरीय प्रवचनमाला संयोजक जेसी अमृत थापाज्यू। उहाँलाई जोरदार तालीले स्वागत गर्नुहोला।
कार्यक्रमका सभाध्यक्षज्यू, राष्ट्रिय कार्यकारिणी उपाध्यक्ष, पोखरा जेसिसका अध्यक्ष र पूर्व अध्यक्षज्यू, लेखनाथ जेसिसका अध्यक्षज्यू, उपस्थित सम्पूर्ण जेसिस मित्रहरू र मेरा प्रतिस्पर्धी साथीहरूलाई म हृदयदेखि नै अभिवादन टक्र्याउन चाहन्छु। आजको विषय प्रवेश आज जुन विषय उठान भएको छ, जुन विषय मलाई आज दिएको छ, वास्तवमा त्यो समय सान्दर्भिक र देशको परिस्थितिसँग मिल्दोजुल्दो छ भन्नेमा कसैको दुई मत नहोला। देशको राजनीतिक घटना परिघटनाहरू हेर्दै जाँदाखेरि वास्तवमा सम्पूर्ण चिजहरू युवाको नेतृत्व, युवासँग जोडिएर आएका छन्। आजको जुन विषयसँग मिल्ने कुराहरू छ, शान्ति, सुशासन र आर्थिक विकास, वास्तवमा यो एउटा त्रिभुजको तिनवटा कोणहरू हुन् भन्दा अत्युक्ति नहोला। र त्योसँग जोडिएको भनेको युवा नेतृत्व हो। म नेपालको राजनीतिक घटनालाई सम्झिन चाहन्छु। जङ्गबहादुरले कोत पर्व मचाउँदा मात्र उनी 29 वर्षका थिए। जङ्गबहादुर जस्तै पृथ्वीनारायण शाहले एकीकरण अभियान थाल्दाखेरि मात्र उनी 21 वर्षका थिए। जुन जोस जाँगर हुन्छ त्यो मात्रमा युवा मात्र हुन्छ र त्यत्रा ठुल्ठुला घटनाहरू वास्तवमा युवाको वरिपरि घुमेको रहेछ, युवाको वृत्तमा चलेको रहेछ भन्दा अत्युक्ति नहोला। जनसङ्ख्याको 38% भन्दा बढी जनसङ्ख्या ओगट्ने युवा वर्गलाई आज त्यो उपलब्धिको फल चाख्नबाट पछि पारिएको छ, युवालाई वञ्चित बनाइएको छ। संविधान सभाको अवसान भयो। वास्तवमा त्यो युवा मैत्री, युवासँग सहयोग, युवासँग हातमा हात र मेलमिलाप नगरेकै भएर यो घटना भएको हो। हामी जस्तै विकासोन्मुख राष्ट्र दक्षिण कोरिया अहिले एसियाको उदाउँदो राष्ट्रमा अवस्थित छ र त्यो के कारणले भएको थियो हामी कहिले पनि त्यसका हाम्रा जुन उच्च ओहदामा रहनुभएका राजनीतिक नेतृत्वहरू उहाँहरूले कहिले पनि देशको विकासको बारेमा सोच्नु भएन, औद्योगिकरणको बारेमा सोच्नु भएन, मात्र सोच्नुभयो सैनिकीकरण। युवा दस्ता निर्माणमा लाग्नुभयो उहाँहरू, चाहे त्यो वाइसिएलको नाममा होस्, युथ फोर्सको नाममा होस् वा तरुण दस्ताको नाममा होस्, युवाहरूलाई सधैँ आफ्नो युवाहरूलाई सधैँ एउटा सैनिकीकरण अभियानमा मात्र लाग्नुभयो र त्यसमा युवाको पनि गल्ती छ। युवाले पनि आफ्नो आफ्नो बाटो आफैले खुट्याउन सकेनन् र सधैँ राजनीतिक नेतृत्वको छायामा परिरहे र सधैँ युवाहरू पछि परिरहे। र जबसम्म राजनीतिक नेतृत्व सरकारले दीर्घकालीन नीति अपनाउँदैन, युवाको लागि युवा मैत्री संविधान निर्माण गर्दैन, वास्तवमा हामी संविधान सभा निर्माणको सङ्घारमा छौँ। अब पनि फेरि युवालाई यस संविधान सभामा राम्रो प्रतिनिधित्व गर्न सकिएन भने फेरि पहिलाको अवस्था नदोहोरिएला भन्न सकिँदैन। हामी सधैँ विश्व ब्याङ्क र अरू विभिन्न सङ्घ संस्थाको पछि दौडिन्छौँ, तर कहिले पनि हामीभित्र भएका युवाहरूलाई होला यही नियतिमा भोग्न पर्ला भनेर हामीले सोच्नु अत्युक्ति नहोला। र आजको यस समय सन्दर्भित टपिकमा मेरो भनाइराख्न पाउँदा मलाई अत्यन्त गौरव लागेको छ। धन्यवाद।
धन्यवाद वक्ता जेसी अमृत थापाज्यूलाई। उहाँ लेखनाथ जेसिसका शुक्रबार प्रवचनमाला संयोजक हुनुहुन्थ्यो। यसपछिको कार्यक्रम अगाडि बढाउनका लागि म अध्यक्षज्यूलाई आग्रह गर्दछु।
धन्यवाद मास्टर अफ सेरेमनी। र आजको तेस्रो वक्ताको रूपमा हुनुहुन्थ्यो लेखनाथ जेसिसका Friday oratory program coordinator JC Amrit Thapaji. अमृतजीलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। उहाँले एरिया बीको थिम प्रकरणमा रहेर आफ्नो अभिव्यक्ति प्रस्तुत। कोही साथीहरू हुनुहुन्छ अमृतजीलाई सजेस्ट गर्न चाहनुहुन्छ?
मार्फत आजका तेस्रो वक्ता अमृत थापाजीलाई आफ्नो वक्तव्य राख्नुभएकोमा धेरै धेरै धन्यवाद र बधाईका शब्द गुच्छाहरू टक्राउन चाहन्छु। र उहाँको कुरा एकदमै राम्रो छ, उहाँ प्रश्न रूपमा कुरा राख्नु पनि भएको छ, समय अलिक धेरै खर्च गर्नुभयो। उहाँलाई सुरुमा उहाँका थोरै कमजोरीहरू म बताउन चाहन्छु। अलि कन्फिडेन्स लेभल कम भएको हो कि जस्तो मलाई आभास भयो। धेरै पछाडि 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 पनि जानुभयो, सुरुमा अगाडि हुनुहुन्थ्यो, अगाडिबाट अझै अगाडि बढ्ने प्रयास गर्नु होला। त्यस्तै सुरुवात प्रष्ट र प्रखर हुन नसकेको हो कि बोलीमा निरन्तर उतार चढाव हुन सकेन र समयको व्यवस्थापन अन्तिममा गर्नै सक्नु भएन। दुई तिनचोटि घन्टी बजेको पनि सायद हजुरले सुन्नुभयो। त्यस्तै हजुरका अरू राम्रा कुराहरू हुन्थे, जस्तै कोत पर्व प्लस हाम्रो जनसङ्ख्याको 38% यस्ता कुराहरू तपाईँले राख्नुभएको छ। एकदमै प्रष्ट विचार छ, राम्रो छ। यस्तै गरी अगाडि बढ्दै जानुभयो भने धेरै राम्रो रहेछ। धन्यवाद।
मार्फत आजका वक्ता मेरा मिन्ज्यू अमृतलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले सुरुवातमा निकै राम्रो गर्नुभएको थियो र मासको ध्यान आकर्षण गर्ने भूमि पनि मैले देखेको थिएँ। र यदि म गल्ती छैन भने प्लिज जेसिसको भाषामा हाम्रो सन्तोष सर निवर्तमान अध्यक्ष हुनुहुन्छ, भूतपूर्व हुनुहुन्न, निवर्तमान टेक्निकल टर्मलाई याद गर्नु होला। र I contact हामीतिर यानि कि दर्शक दीर्घातिर मात्र बढी थियो, ड्यासतिर तपाईँको I contact पुगेको थिएन, त्यो सुधार्नु होला। त्यसै गरी म के भन्छु भने हामीसँग तिनवटा कम्पोनेन्ट छन् आजको टपिक्सभित्र, जस्तै शान्ति, सुशासन र आर्थिक विकास। यी तिनवटा कम्पोनेन्टलाई तपाईँले बराबर रूपमा बोल्नुपर्ने हुन्छ, बराबर वेट हुन्छ। तपाईँ बोल्न आउँदाखेरि नै म शान्तिको विषयमा यो यो कुरा बोल्छु, सुशासनको बारेमा यो यो कुरा बोल्छु र आर्थिक विकासको बारेमा यो यो कुरा बोल्छु, अथवा तिनवटै विषयमा युवाहरूको भूमिका के के हुन्छ भन्ने त्यसो वेट छुट्याएर आउनुभयो भने तपाईँको भनाइहरू तपाईँको निकै प्रभावकारी हुन्छ र तपाईँको मार्किङ, हामी यो तपाईँ कम्पिटिसनमा जाँदै हुनुहुन्छ भने पक्कै पनि तपाईँ हाइएस्ट मार्किङ गर्न सक्नुहुन्छ। विशेष यही नै म तपाईँलाई सुझाव दिन चाहन्छु र तपाईँ यदि आगामी कार्यक्रममा भाग लिनु भयो भने सफलताको कामना पनि गर्छु। हस्, धन्यवाद।
विशेष धन्यवाद दिन्छु। उहाँका प्रशंसातिर म लाग्दिनँ, किनभने जसले प्रशंसा पछाडि गर्छ, कमेन्ट अगाडि गर्छ, त्यो नै सच्चा मित्र हो। हामी यहाँ भावनात्मक सम्बन्ध लिएर आएका छौँ, त्यसो भएर म प्रशंसाभन्दा उहाँलाई अझ उहाँको बोलाइमा, उहाँको वक्तित्व कलामा निखार ल्याउनको लागि हामी यहाँ प्रशंसाभन्दा पनि कमेन्टतिर बढी लाग्दछौँ। त्यसैले म उहाँलाई के कमेन्ट गर्न चाहन्छु भने उहाँले युवा नेतृत्वको बारेमा साह्रै राम्रोसँग केलाउनु भयो। सायद लाग्छ युवा नेतृत्वको बारेमा त उहाँले कुनै प्रवचनै दिनुहुन्छ कि जस्तो पनि मलाई भान भइरहेको छ। तर यहाँ के छ भने जसरी यो पोजिटिभ र नेगेटिभ तारहरूलाई यहाँ कनेक्सन दिएर यो उज्यालो बोलिरहेको छ, यही उज्यालोको छत्रछायामा हामी बोलिरहेका छौँ। त्यसै गरी यो शान्ति, सुशासन र आर्थिक विकासको एउटा फ्युजनलाई युवा नेतृत्वसँग कनेक्सन गरिदिनु भएको भए अझ योभन्दा पनि उज्यालो यहाँको भाषा, विचार र आउँथ्यो र त्यसले पक्कै पनि युवाहरूलाई अझ जोस र जाँगर दिन्थ्यो। त्यसमा चाहिँ अलिकति ख्याल गरिदिनु हुन म विशेष आग्रह गर्दै यो फ्लोरको लागि अध्यक्षज्यूलाई फेरि धन्यवाद दिन्छु। धन्यवाद।
संयोजक जेसी अमृत थापाजी, अमृत थापाजीलाई पोखरा लेडी जेसिस, विशेष गरी पोखरा जेसिसका तीनजना मित्रहरूले चाहिँ सजेस्ट गर्नुभएको छ र सजेस्ट गर्नुहुने सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु र वक्ताको रूपमा प्रस्तुत हुने जेसी अमृत थापाज्यूलाई हार्दिक धन्यवाद दिँदै ससम्मान आसन ग्रहणको लागि अनुरोध गर्दछु।
वक्तृत्व कला प्रस्तुत गरिरहँदा मलाई पनि बोलु बोलु लागि त रहेको थियो, तर एमसीको भूमिका भएको हुनाले म त्यो वक्ताको वाककलाबाट म चाहिँ विमुख भएको छु। यद्यपि आज हाम्रो कार्यक्रममा हाम्रो कार्यक्रमको गरिमामय गरिमा बढाइदिएर नेपालभरि नै सर्वोत्कृष्ट नगरपालिका घोषणा हुन पुगेको पोखरा उपमहानगरपालिकाका प्रमुख कार्यव्यस्तताका कारणले एउटा टेलिभिजन अन्तर्वार्तामा जानुपर्ने भएकोले, निर्धारित समयमै जानुपर्ने भएकोले उहाँलाई यो फ्लोर हस्तान्तरण गर्न चाहन्छु। शुभकामना मन्तव्य तथा आफ्ना केही भनाइ राखिदिनको लागि।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका अध्यक्षज्यू, मञ्चमा आसीन जेसी सम्बद्ध सम्पूर्ण पदाधिकारीज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण जेसिस महानुभावहरू, सर्वप्रथम म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँले एउटा महत्त्वपूर्ण टपिक्स राखेर आफ्ना सदस्यहरूको वाकपटुताको बारेमा फिडब्याकहरू दिइरहनु भएको छ। मलाई यहाँ बसिरहँदा कुनै एउटा वाद विवाद प्रतियोगितामा सामेल भए जस्तो वा वक्तृत्व कला प्रतियोगितामा सामेल भए जस्तो लाग्यो, रमाइलो लाग्यो। असाध्यै महत्त्वपूर्ण टपिक्सको बारेमा यहाँहरूले छलफलहरू केन्द्रित गर्नुभएको छ। शान्ति, विकास र आर्थिक विकास अहिलेका जल्दा बल्दा इस्युहरू हुन्। त्यसको बारेमा आफ्नो सदस्यहरूको धारणा यहाँले राख्नु भएको छ। केही सैद्धान्तिक पक्षहरू, केही व्यवहारिक पक्षहरू, केही ऐतिहासिक पक्षहरू। म यहाँलाई फेरि पनि हार्दिक धन्यवाद दिन चाहन्छु। एउटा महत्त्वपूर्ण टपिक्समा तपाईँहरूले देशको विकासको सबभन्दा महत्त्वपूर्ण शक्ति हामीले भनिरहेका छौँ, युवा शक्ति। हाम्रो अस्तित्व, पृथ्वीको अस्तित्व शेषनागको टाउकोमा होइन, युवाहरूको हातमा हुन्छ भनेर भन्ने गरिन्थ्यो। भाग्य निधारमा होइन, मान्छेको पाखुरामा हुन्छ भन्ने गरिन्थ्यो। यो कुराको प्रतिनिधित्व गर्ने युवा साथीहरूको बिचमा एउटा महत्त्वपूर्ण टपिक्समा छलफल चलाउनु भएको छ। मलाई लाग्छ यसले हामीमा पक्कै पनि एउटा सचेतना जागृत गराउँछ, हामीमा एउटा जिम्मेवारीपनको जागृत गराउँछ, हामीमा एउटा कर्तव्यनिष्ठताको जागृत गराउँछ, हाम्रो जवाफदेहिताको जागृत गराउँछ। यो सकारात्मक सोच, यो सकारात्मक चिन्तन र विकासलाई हेर्ने दृष्टिकोण यसलाई सकारात्मक हिसाबले परिवर्तन गर्छ। यसको लागि पनि म यहाँलाई फेरि पनि हार्दिक धन्यवाद दिन चाहन्छु। निश्चित रूपमा मेरो के विश्वास छ भने पोखरा उपमहानगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू समक्ष उभिएर बोलिरहँदाखेरि मेरो के विश्वास छ भने युवा वर्ग, यहाँ युवा वर्गको भूमिकाहरू खोजिरहनु भएको छ। युवा वर्गले के गर्नुपर्छ, कस्तो चिन्तन राख्नुपर्छ, विकासको अभियन्ता युवा वर्ग कसरी हुन सक्छ, विकासको साझेदार युवा वर्ग कसरी हुन सक्छ, अनि प्रतिफलको सेयरिङ युवा वर्गले कसरी लिन सक्छ, यस्ता महत्त्वपूर्ण टपिक्सहरू अहिले हाम्रो सामु छन्। हामी एउटा कठिन राजनैतिक परिस्थितिबाट गुज्रिरहेका छौँ, एउटा विशिष्ट परिस्थितिमा अहिले हामीहरू हिँडिरहेका छौँ। निश्चित रूपमा देशको आर्थिक विकास, देशमा शान्ति सुरक्षाको अवस्था र सुशासनको अवस्थाले हामीलाई थोर बहुत रूपमा प्रभाव पार्छ। अहिले भर्खरै म अलि ढिलो आएँ, ढिलो आउँदा पनि भर्खरै मैले एउटा प्रस्तुति सुनिरहेको थिएँ। विकासको पर्यायवाची शान्ति हो, शान्तिको पर्यायवाची राजनीतिक स्थिरता होला या प्रजातन्त्र होला भन्ने खालको प्रसङ्गहरू मैले सुनिरहेको थिएँ। त म अलिकति डेभलपमेन्ट स्टडीको विद्यार्थी र सानसानो लेखक पनि, र म दुईटा कुरामा मात्रै जोड दिन्छु। हामी विकासका कुराहरू गरिरहेका छौँ, म प्र्याक्टिकल कुराहरू गर्छु, म थ्योरिटिकल कुराहरू, म लिटरेचरल कुराहरू म तपाईँहरूसँग सेयरिङ गर्दिनँ। तपाईँहरू आफै विज्ञ हुनुहुन्छ, सबै कुराको एक्सेस सबैसँग छ। त मलाई के लाग्छ भने हामी जति विकासका कुराहरू गरिरहन्छौँ, हामी त्यही नेपाली नागरिक हौँ। विदेशमा गयो भने हामीले फोहोर चाहिँ आफ्नो गोजीमा राख्छौँ, नेपालमा आयो भने सडकमा फाल्छौँ। कन्सेप्ट कुरा हो। भौतिक सूचकहरू मात्रै विकासका सूचकहरू हो भनेर मान्यो भने त्यो गलत हुन्छ जस्तो मलाई लाग्छ। अनि प्रजातन्त्र मात्रै विकासको महत्त्वपूर्ण तत्त्व, प्रजातन्त्र नभए विकासै हुँदैन भनेर आफ्ना दलिलहरू प्रस्तुत गर्यो भने पनि म त्यसलाई गलत भन्छु। प्रजातन्त्र नभएको विकास नहुने हो भने त चीनमा विकासै नहुनु पर्थ्यो। देशको संसारको सबभन्दा आर्थिक महाशक्ति चीन कसरी भयो? त्यहाँ त डेमोक्रेसी छैन, हामीले पढिरहेका छौँ। हामी अस्ति गएर चीनको अवलोकन गर्दाखेरि चीनले ऐतिहासिक विकासहरू गरिरहेको छ, विकासको फड्को मारेको छ। त्यहाँको मानवीय सूचकाङ्कहरू एसडिआई भ्यालुमा यहाँले हेर्नुभयो भने मलाई लाग्छ उत्कृष्ट छ। प्रजातन्त्र नभइकन विकासै हुँदैन भन्ने कुरा पनि त गलत रहेछ नि त। हामी सिद्धान्त भन्ने गर्दाखेरि प्रजातन्त्र नभइकन विकास हुँदैन भनेर हामीले पढ्ने गरेका हो, तर त्यो लिटरेचर हामीले फेल खायो।
अनि द्वन्द्व भयो भने पनि विकास हुँदैन भनेर हामी भन्ने गर्छौँ। त्यसो भए श्रीलङ्काले 9% सस्टेन इकोनोमिक ग्रोथ कसरी हासिल गर्यो? त्यो फिलोसफी त फेल खायो नि त। हामी 3.5 को आर्थिक वृद्धिमा घसिरहेका छौँ, 5.5 को टार्गेट राखेका छौँ। त श्रीलङ्काले त त्यस्तो द्वन्द्वमा पनि 9.9% आर्थिक वृद्धि हासिल गरेको हो, त्यो पनि सस्टेन फ्लक्चुएसन सब्जेक्ट हो, जसको बारेमा चाहिँ हामीले निश्चित कुरा निष्कर्ष के हो भनेर पाउन सक्दैनौँ। यी यस्ता विषयहरू हुन् जसलाई देशको सापेक्षिक भ्यालुको आधारमा हेर्नुपर्छ, एब्सोल्युट भ्यालुको आधारमा होइन। जे होस्, हामी कुरा गरिरहेका छौँ शान्तिको विकास बारेमा, हामी कुरा गरिरहेका छौँ सुशासनको विषयमा। सुशासन भनेको कुनै प्यानेसिया होइन, कुनै राम राज्य होइन जो तपाईँले पाउन सक्नुहुन्छ। सरकारको सहायता लिनु पऱ्यो कि परेन? कार्य प्रक्रियामा कतिका जटिलताहरू रहे, उसको गुनासोको सुनवाई कस्तो हिसाबले हुँदो रहेछ, त्यो कार्यमा नागरिक कुरापत्र छ कि छैन, त्यसको फलोअप भएको छ कि छैन, कर्मचारीको सेवाग्राहीप्रतिको व्यवहार कस्तो छ, सेवाग्राही कतिको सचेत छ, कर्मचारी कतिको सचेत छ, यही हो भ्यालु। यसको आधारमा नाप्ने हो। तसर्थ सुशासन भनेको मलाई लाग्छ पर्सेप्सन हो, अनुभूति हो। तपाईँ कुनै कार्यमा गइरहँदा तपाईँ कस्तो अनुभव गर्नुहुन्छ त्यसले तपाईँको सुशासनको अवस्थालाई देखाउँछ। मैले 2 वर्ष जति क्लास पढाएँ धेरै विषयहरूमा मैले विद्यार्थीलाई 3वटा परिभाषा दिने गर्थेँ। विकास भनेको के हो? सकारात्मक सोच भन्ने गर्थेँ। तपाईँको सोच सकारात्मक हो, सकारात्मक नतिजाको निमित्त यथास्थितिबाट अगाडि बढ्नु that is the development भन्ने गर्थेँ मैले। हुन त मान्छेले आर्थिक विकास भन्ने गर्छन्, आर्थिक वृद्धि भन्ने गर्छन्, समन्वयक समाज भन्ने गर्छन्, फेयर एन्ड जस्टिसको कुराहरू गर्ने गर्छन्। तर मैले के भन्ने गर्थेँ भने सकारात्मक परिवर्तनको निमित्त यथास्थितिबाट अगाडि बढ्ने प्रक्रिया भनेको डेभलपमेन्ट हो। त्यो भएर जसले नोबेल पुरस्कार पाउनुभयो इकोनोमिक्स क्षेत्रमा, उहाँले निष्कर्ष के निकाल्नु भएको थियो भने उहाँले केस स्टडी इन्डियाको बारेमा गर्नुभएको थियो। संसारको सबैभन्दा ठुलो प्रजातान्त्रिक मुलुक भारत, संसारको सबभन्दा ठुलो प्रजातान्त्रिक मुलुक जहाँ हुने र नहुने बिचको दूरी 90 लाख गुणा फरक छ भने त्यसलाई कसरी डेमोक्रेसी मान्ने भनेर त्यहाँ लास्टमा चाहिँ निष्कर्ष देखाउनु भएको थियो। What is the democracy? हामीले पढिरहेको लिटरेचर त्यही हो नि, संसारको सबभन्दा ठुलो प्रजातान्त्रिक राष्ट्रको भारत हो भन्ने गर्थ्यौँ। तर त्यही भारतमा हुने र नहुनेहरूको बिचको दूरी भनेको 90 लाख गुणा फरक रहेछ। अनि विकास त कसरी भयो, कसरी सार्थक भयो, कसरी हामीले लोकतन्त्रका लाभहरूलाई पब्लिकको हितको निम्ति डिस्ट्रिब्युसन गर्न सक्यौँ? यी यस्ता थुप्रै डिबेटका विषयहरू हुन सक्छन्। म फेरि यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। महत्त्वपूर्ण विषयमा तपाईँहरूले बहस चलाउनु भएको छ। युवावर्गले एउटा धारणा तय गर्छ जस्तो मलाई लाग्छ। तपाईँ हामी सबै, म पनि बुढो भइसकेको छु, नेपालमा 38 वर्षको लागि तपाईँहरू मलाई म आफूलाई पनि युवा नै मान्छु। तपाईँहरू हामी सबै एउटा धारणा, एउटा मान्यता, एउटा भ्यालु गाइडेड हुन जरुरी छ। यो प्रकृतिको बहसले हामीलाई भ्यालु गाइडेड गराउँछ, हाम्रो एउटा पर्सेप्सन लिनको निमित्त मद्दत गर्छ। त्यसको निमित्त पनि म जेसिसलाई हार्दिक धन्यवाद दिन चाहन्छु र थोरै मेरो आफ्नो कुराहरू गर्न चाहन्छु। एउटा युवावर्गहरू तपाईँहरू हुनुहुन्छ, महत्त्वपूर्ण डिबेटमा तपाईँहरू जुटिरहनु भएको छ। खुब राम्रो प्रस्तुतिहरू तपाईँले गर्नुभएको छ। कोत पर्वदेखि सुरु गर्नुभएको छ, कोही भण्डाघरदेखि सुरु गर्नुभयो होला, कोही गणतन्त्र दिवसमा आइपुग्नु भयो होला। त्यही पहिलो काम के गरेको थियो भन्नुहुन्छ भने उहाँले 100 जना मान्छे जुटाउनु हो, मलाई केही पनि चाहिँदैन, तपाईँ एउटा काम गर्नुहोस्, विगत 10 वर्षमा अमेरिकी इतिहासमा सबभन्दा धेरै योगदान दिने व्यक्तिहरू को रहेछन् र उनीहरूले कुन सेक्टरमा योगदान दिएका रहेछन् त्यसको लिस्ट मलाई दिनुहोस् भन्नुभएको थियो कि। लेसन फ्रम हिस्टोरी हो क्या त्यो भनेको। तपाईँहरू ऐतिहासिक घटनाको बारेमा चर्चा गरिरहनु भएको छ, मलाई लाग्छ त्यो लेसन फ्रम हिस्टोरी पनि हो। इतिहासबाट हामीले पाठ सिक्नै पर्छ। इतिहास आफैमा क्रूर हुँदैन, क्रूर बनाइन्छ। इतिहास कहिले पनि क्रूर हुँदैन। मलाई सम्झना छ, तपाईँको जर्मनमा हामी घुमिरहँदाखेरि हिटलरको सम्पूर्ण कुरालाई त्यहाँ समर्थन गरेर राखिएको थियो। हामी कहीँ पृथ्वीनारायण शाहको शालिग भत्काइयो। इतिहास आफैमा क्रूर हुन्छ, दृष्टिकोण फरक होला। पृथ्वीनारायण शाह एउटा व्यक्तिको दृष्टिकोणमा सामन्त होला, तर अर्को व्यक्तिको दृष्टिकोणमा ऊ राष्ट्र निर्माता होला। एउटा व्यक्तिको दृष्टिकोणमा ऊ साँच्चै नै सामन्त हो, जसले नेपालमा सामन्तवादको जग उचाल्यो, जसले जातीय विभाजन गर्यो, जसले चाहिँ नेवारहरूको नाक कान काट्छु भनेर भन्न सक्ला। तर कोही व्यक्तिको दृष्टिकोणमा, समग्र दृष्टिकोणमा त उसले राष्ट्र निर्माण गरेकै हो नि। स्वीकार्नुपर्छ नि त इतिहासलाई त, जतिसुकै कठिन भए पनि स्वीकार्नै पर्छ। तर हामी स्वीकार्दैनौँ, हामीमा त्यो मान्यता छैन। पृथ्वी चौकमा उभिएको पृथ्वीनारायण शाहको शालिग आफैमा क्रूर हो त, हामी किन डराउने? त्यसलाई हामी सम्पदाको विकास गरेर किन नसक्ने? हो, पृथ्वीनारायण शाह क्रूर हो, जङ्गबहादुर राणा पनि क्रूरै हो भने पनि त्यो इतिहासलाई, क्रूर इतिहासलाई बचाउने दायित्व त हाम्रो हो नि।
तर हामीले त्यो कुरा कहिले पनि विचार गरेनौँ। हामीले इतिहासलाई गुण र दोषको आधारमा विश्लेषण गऱ्यौँ, यो सर्वथा गलत हो। जर्मनीमा तपाईँको हिटलर के हाउस कति प्रख्यात छ भन्नुहोस् त? हिटलर त जर्मनको राम्रो मान्छे त होइन नि त। तपाईँ लिगेसीको कुरा गर्नुभयो, लको कुरा गर्नुभयो, अनरको कुरा गर्नुभयो भने हिटलर त राम्रो काम गरेको होइन नि त। हामी जति पढेका छौँ त्यसको आधारमा हामी भन्न सक्छौँ जर्मनीको एकीकरण गर्यो तर राम्रो काम गरेन, मानवताको हिसाबले राम्रो काम गरेन, जातिको हिसाबले राम्रो काम गरेन, सम्प्रदायको हिसाबले राम्रो काम गरेन, धर्मको हिसाबले राम्रो काम गरेन, तर त्यस्तो क्रूर त हो नि त। तर त्यो क्रूर इतिहासलाई बताउने दायित्व त युवाहरूकै हो नि। र हामीले छोडेका शिक्षाहरू हाम्रो सम्पदा भन्न सकेन, हाम्रो दायित्व त्यो पनि हो। त्यसलाई सम्पदाको रूपमा स्वीकार गर्नु। इतिहास आफैमा क्रूर हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। इतिहासले क्रूरताको एउटा अवसर तपाईँलाई कुरिरहेको हुन्छ, तर त्यसलाई तपाईँले क्याच गर्नको निम्ति आफ्नो क्यापासिटी बिल्डअप गर्नै पर्छ। त्यहाँ त फरक छ। जे होस्, एउटा महत्त्वपूर्ण विषय तपाईँहरूलाई चलाउनु भएको छ। म हार्दिक धन्यवाद र बधाई पनि दिन चाहन्छु। मैले धेरै समयदेखि जस्तो मलाई लागिरहेको छ, तपाईँहरूको रुल पनि कडा हुन्छ, म बुझ्छु। त्यहाँ घन्टी मेरो बजिरहेको छ, त्यो भएर म बोलिरहेको छु। घन्टी बज्दा साथ फेरि त्यो म बोलेको रोकिहाल्छु। तसर्थ घन्टी तपाईँले बजाइदिनु भएको छैन, मसँग महानता प्रदर्शन गर्नुभएको छ। नगरपालिकाको कार्यकारी कहिलेकाहीँ आउँछ, बोलोस् भन्नु भयो होला। त्यसको लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु। र मैले अलिकति सम्भव गर्न चाहन्छु, पोखरा उपमहानगरपालिका हामी साँच्चीकै पोखरालाई राम्रो बनाऊ भनेर लागिरहेका छौँ। हामीलाई तपाईँहरू जस्तो जागरुक युवाको खाँचो छ। हामीलाई तपाईँ जस्तो समाजमा सकारात्मक चिन्तन र सोचका साथ अगाडि बढ्ने युवाको खाँचो छ। र हामीलाई तपाईँ जस्तो साँच्चीकै समाजलाई बदल्ने, साँच्चीकै समाजलाई सकारात्मक मार्गतर्फ दिशानिर्देश गर्ने र साँच्चीकै आफ्नो जिम्मेवारी र दायित्वप्रति दायित्व बोध भएको युवाको खाँचो छ। म आएको 8 महिना भयो, मैले फुटपाथ व्यवस्थापन गरेँ, तर कसैले पनि विज्ञप्ति निकालेन। पोखरा उपमहानगरपालिकाले फुटपाथ हटाएको राम्रो थियो भनेर मैले कहीँ पत्रिका सुन्नु पाइनँ। दुःख लाग्छ। म यहीँको मान्छे हो, म जागिर सँगसँगै केही काम गरौँ भनेर यहाँ आएको हो। मलाई तपाईँहरूको साथ चाहिन्छ, मलाई तपाईँको सहयोग चाहिन्छ, मलाई तपाईँहरूको सहकार्य चाहिन्छ। साँच्चीकै मसँग तपाईँहरू सहायता गर्न तयार हुनुहुन्छ, म तपाईँहरूको सहायता गर्न तयार छु। प्रतिबद्धता होइन, तर शब्दमा होइन साथी, कार्यमा म तपाईँहरूसँग सहायता गर्न चाहन्छु। साँच्चीकै हामी यति मान्छे यो हलमा छौँ, त्यति मान्छे लाग्यौँ भने हामीले समाज रूपान्तरण गर्न सक्छौँ। परिवर्तन अहिलेको आवश्यकता हो। हामीले परिवर्तन गर्न सकेनौँ, परिवर्तनलाई संस्थागत गर्न सकेनौँ, परिवर्तनका मूल्य र मान्यतालाई संस्थागत गर्न सकेनौँ भने हामी जतिसुकै सकारात्मक भए पनि हामीले समाजमा अर्थपूर्ण ढङ्गले योगदान गर्न सक्दैनौँ। त्यसो भएको हुनाले पनि आदरणीय साथीहरू, तपाईँले एउटा रेपुटेड संस्थामा सदस्यको रूपमा हुनुहुन्छ, विभिन्न विषयहरूमा आफ्नो क्षमतालाई प्रदर्शन गरिरहनु भएको छ। पोखरा उपमहानगरपालिका तपाईँहरू जस्तो जोस जागरुक भएको युवाहरूसँग सहकार्य गर्न चाहन्छ। म आह्वान गर्न चाहन्छु तपाईँहरूलाई, साँच्चीकै पोखरा राम्रो बनाउने हो भने, साँच्चीकै आफ्नो समाजलाई राम्रो बनाउने हो भने आजैबाट प्रण गरौँ। सफलता धेरै टाढा छैन। हामीसँग प्रतिबद्धताको कमी हो, मलाई लाग्छ हामीसँग जोस जागरको कमी होइन। एउटा मासमा चाहिँ तपाईँको एकजना मान्छे ढुङ्गा फालेर सबै ढुङ्गा फालिदिन्छ, किनकि मासको सेन्स हुँदैन, नेतृत्व पनि हुन्छ। मासको अर्थ सेन्स हुन्छ भनेर भनिन्छ। एउटा व्यक्तिले मासलाई उत्तेजित बनाएर सारा मास उत्तेजित हुन्छ। तर हामी एउटा अर्थपूर्ण बहसमा, अर्थपूर्ण डिबेटमा यहाँ छलफल गरिरहेका छौँ भने अब पोखराको विकासको मुद्दामा, अब पोखराको युवाहरूलाई मोबिलाइज गर्ने मुद्दामा, अब पोखराको स्वरूप परिवर्तन गर्ने मुद्दामा, अब पोखरालाई राम्रो सबैले हाम्रो नगरपालिका बनाउने मुद्दामा हामी किन सहकार्य गर्ने? परिवर्तन आफूबाट सुरु गरौँ, त्यसलाई समाजमा प्रयोग गरौँ। म यहाँलाई हार्दिक आग्रह गर्न चाहन्छु, फेरि पनि हार्दिक आग्रह गर्न चाहन्छु। पोखरा उपमहानगरपालिका अहिले नेपालको उत्कृष्ट र सफा नगरपालिका भएको तिनवटा रेकर्ड पोखरा उपमहानगरपालिका तोडेको छ। तपाईँलाई मैले जानकारी गराउनै पर्छ। म चाहन्छु तपाईँहरू आफ्नो समाजमा यो कुराको सन्देश प्रभाव होस् भन्ने पनि म चाहन्छु। त्यो भएको हुनाले म तपाईँसँग सेयर गर्न चाहन्छु। फेरि आफ्नो कुरा गऱ्यो भनेर यहाँहरू अन्यथा नसोचिदिनु होला। तिनवटा कुरामा पोखरा उपमहानगरपालिका अहिले इतिहासको रेकर्ड ब्रेक गरेको छ। एउटा पोखरा उपमहानगरपालिकाले 58वटा नगरपालिकालाई पछाडि पारेर सफा तथा उत्कृष्ट नगरपालिकाको घोषणा भएको छ, पुरस्कृत भएको छ। यो घोषणाले पोखरा उपमहानगरपालिका प्रमाणपत्र दिएको छैन, प्रमाणपत्र प्राप्त गरेको छ। त्यो सँगसँगै करिब 40 लाखको बजेट पनि पोखरावासीको थप हुँदैछ। यो त राम्रो कुरा हो। पूर्ण रूपमा पोखरा उपमहानगरपालिका सफा भयो, कहीँ पनि फोहोर छैन मेरो दाबी होइन। सापेक्ष रूपमा हेर्नुपर्छ हरेक कुरालाई। सापेक्ष रूपमा हेर्ने भने फोहोर मैला व्यवस्थापनको निमित्त हामीले हाम्रो संस्था जसरी परिचालन गऱ्यौँ, जे जस्ता नीतिगत व्यवस्थाहरू हामीले गऱ्यौँ, ल्यान्डफिल साइट हामीले जे ढङ्गले व्यवस्थापन गऱ्यौँ त्यो चाहिँ प्रभावकारी पुरै सफाइ। दोस्रो, पोखरा उपमहानगरपालिकाले अहिले इतिहासकै सबभन्दा धेरै राजस्व सङ्ग्रह गरेको छ। खास गरी कार्तिकपछि यता राजस्वको वृद्धि झन्डै 113% छ। हाम्रो पोखरा उपमहानगरपालिकाको राजस्व गत वर्ष यहाँले हेर्नुभयो भने 14 करोड, तर यो वर्ष हामीले 26 करोड रुपियाँ खाइसकेका छौँ।
यदि साँच्चीकै पोखरालाई परिवर्तन गर्ने हो भने सबै क्षेत्रबाट पोखराको करको दायरामा ल्याउनु हामी मेगा प्रोजेक्टमा जान सक्छौँ। फ्लाइओभर हाम्रो लागि सपना होइन, ओभरहेड ब्रिजहरूको हाम्रो लागि सपना होइन। अनि पोखरालाई लोड सेडिङ मुक्त बनाउनुको निम्ति 15 मेगावाटको बिजुली उत्पादन गरे पनि हाम्रो सपना होइन। तर करको दायरामा आउने हो, हामीसँग 1 अरबभन्दा बढी कर सङ्कलन गर्ने स्रोतहरू छन्, सम्भावनाहरू छन्, तर हाम्रो करको दायरामा आइदिएको छैन। तपाईँहरूको पनि त्यहाँनिर भूमिका गर्नु जरुरी छ। र तेस्रो कुरा, पोखरा उपमहानगरपालिका एमसिपिएमा सधैँभरि फेल हुने पोखरा उपमहानगरपालिका हो। कर्मचारी तलब खान नपाउने पोखरा उपमहानगरपालिका हो। अहिले हामी नेपालभरिको उत्कृष्ट नगरपालिकाको रूपमा दरिएका छौँ। तिनवटा महत्त्वपूर्ण कुराहरूमा पोखरा उपमहानगरपालिकाले सफलता प्राप्त गरिरहेको छ। भन्नुपर्छ, सफा भन्नुपर्छ, हाम्रो भन्नुपर्छ भनेर राजनीतिक चिन्तन गरौँ, उहाँहरूप्रति पनि जान्छ। म यही कार्यक्रम मार्फत यस प्रस्तावको श्रेय तपाईँहरू मार्फत आम पोखरेलीवासीहरू जो पोखराको लागि गर्व गर्नुहुन्छ, जो पोखरेली भएकोमा गर्व गर्नुहुन्छ, जसले पोखरा परिवर्तन गर्नुपर्छ भन्ने विषयमा चिन्तन गर्नुहुन्छ, उहाँहरूको लागि म यो सफलता समर्पण गर्न चाहन्छु। पोखरा उपमहानगरपालिकालाई हाम्रो नगरपालिका र हाम्रो नगरपालिका सबै नगरपालिका बनाउनुको निमित्त पनि तपाईँहरूले आफ्नो क्षेत्रबाट भूमिकाहरू निर्वाह गर्नुहुनेछ। सामाजिक परिचालन मार्फत आफ्नो लक्ष्यहरू प्राप्त गर्नको निमित्त हामीलाई सघाउनुहुनेछ। पोखरा उपमहानगरपालिका अगाडि सारेका अभियानहरूलाई साँच्चीकै आफ्नो क्षेत्रबाट अर्थपूर्ण ढङ्गले, सकारात्मक ढङ्गले, जिम्मेवारपूर्ण ढङ्गले, कर्तव्यनिष्ठ तरिकाले तपाईँहरूलाई सघाउनुहुनेछ। म आशा गर्छु पोखरा उपमहानगरपालिका तर्फबाट। र अन्तमा यहाँहरूलाई पुनः हार्दिक धन्यवाद र बधाई दिन चाहन्छु। यस्तै प्रकृतिका बहसहरू भइरहन्, यस्तै प्रकृतिका बहसहरू मार्फत तपाईँहरूसँग भेटघाट गर्ने अवसर पाउन सकियोस्। म ढिलो आएर चाँडै जानुपर्ने अवस्था सिर्जना भयो। यसै हुँदा फेरि आयोजक साथीहरूप्रति मलाई लाग्छ घन्टी नबजाइदिएको कारणले क्षमा माग्छु मैले उहाँहरूसँग। अहिलेसम्म घन्टी बजाउनु भएको छैन। आयोजक साथीहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु र सम्पूर्ण साथीहरूमा हार्दिक बधाई दिन चाहन्छु। यहाँहरूको पनि जय होस्, समग्र पोखरावासीको जय होस्। नमस्कार।
सान्दर्भिक भनाइका लागि शुभकामना पनि दिनुभयो। सर्वोत्कृष्ट उपमहानगरपालिका कसरी भयो त त्यसमाथि पनि प्रकाश पारिदिनु भयो। यस अर्थमा हामी बधाई दिन चाहन्छौँ यहाँलाई, यहाँको पोखरा उपमहानगरपालिका कार्यालय परिवारलाई र यहाँको नेतृत्व यसै पनि सबल र सक्षम छ। अझै आगामी दिनहरू यहाँको नेतृत्वले पोखरा उपमहानगरपालिकालाई शिखरको चुलीसम्म पुर्याउन सकोस् हाम्रो कामना पनि छ। जाँदा जाँदै उहाँलाई कार्यव्यस्तताका कारणले उहाँ जाँदै हुनुहुन्छ यो कार्यक्रमबाट र उहाँलाई मायाको चिनो प्रदान गरिदिनका लागि म नेपाल जेसिसका राष्ट्रिय कार्यकारिणी उपाध्यक्ष जेसी रविन्द्र गुरुङज्यूलाई आग्रह गर्दछु ग्रहण गर्नका लागि। आजका विशेष अतिथि पोखरा उपमहानगरपालिकाका प्रमुख श्री झलकराम अधिकारीज्यूलाई आग्रह गर्दछु। त्यसै गरी सहयोग गरिदिनुका लागि सम्पूर्ण उपस्थितहरूलाई आग्रह गर्दछु। धन्यवाद। पोखरामै रहेर पोखरेली युवाहरूको व्यक्तित्व र नेतृत्व विकासका लागि अगाडि बढिरहेका हामी संस्था पोखरा जेसिस, पोखरा लेडी जेसिस र लेखनाथ जेसिस पोखरा उपमहानगरपालिकाबाट पनि आगामी दिनहरूमा यस्तै सदाशयताको अपेक्षा गर्दछ। अब यसपछि म सातौं शुक्रबासरीय प्रवचनमाला कार्यक्रमलाई निरन्तरता दिन चाहन्छु। अबको वक्ता पोखरा लेडी जेसिसका शाखा सम्पादक जेसी शोभा लक्ष्मी पौडेलज्यूलाई आफ्नो वाकला प्रस्तुत गरिदिनका लागि आग्रह गर्दछु र सम्पूर्णलाई उहाँलाई ताली बजाएर स्वागत गरिदिनका लागि आग्रह गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, पोखरा लेडी जेसिस र पोखरा लेखनाथ जेसिसका अध्यक्षज्यूहरू, पोखरा जेसिसका निवर्तमान अध्यक्षज्यू, समय सूचकज्यू र मञ्चमा आसीन सम्मानित व्यक्तित्वहरू र उपस्थित सम्पूर्ण जेसिस अभियानमा समर्पित मेरा जेसी मित्रहरू, आजको पोखरा जेसिसद्वारा आयोजित यस सातौं शुक्रबासरीय कार्यक्रम शुक्रबासरीय प्रवचनमाला कार्यक्रममा आजको विषयवस्तु शान्ति, सुशासन र आर्थिक विकासका लागि युवा नेतृत्व अन्तर्गत म आफ्ना विचारहरू प्रस्तुत गर्न चाहन्छु। क्रियाकलाप गर्न पाउने र स्थितिलाई नै हामी शान्ति भन्छौँ र सुशासन भनेको कुनै पनि देशमा कुनै पनि व्यक्तिले निर्धक्कपूर्वक कुनै पनि रोग रोक रोकावट बिना निर्धक्कपूर्वक आफ्नो कार्य सम्पादन गर्न पाउनुपर्ने स्थिति भन्ने बुझिन्छ। र आर्थिक विकास भनेको त हामी सबैलाई अवगत छँदैछ। विकास भनेको हामी परिवर्तन पनि भन्छौँ र आर्थिक विकास भनेको हामी आर्थिक परिवर्तन। र के विषयवस्तु अन्तर्गत जान चाहन्छु। शान्ति, शान्ति, शान्ति। हामी मात्रै शान्ति भन्छौँ, शान्ति शान्ति मात्रै भन्छौँ, देशमा शान्ति भएन मात्रै भन्छौँ। आखिर देशमा शान्ति किन भइरहेको छैन? त्यसलाई त्योतिर लाग्नुपर्ने मैले विशेष आवश्यकता देख्छु। आखिर देशमा शान्ति किन भएको छैन? देशमा मानिसले आफूले चाहेको कुरा चाहेको रूपले सञ्चालित गर्न पाउने हो भने शान्ति किन भइरहेको छैन भन्दा यहाँ मान्छेले आफ्नो आफ्नो खुबी र आफ्नो विचारअनुसार कुनै काम गरिरहन पाएको छैन। यहाँ मान्छेको क्षमता अनुसारको काम पाएको छैन र आफ्नो काम गरे अनुसारको पारिश्रमिक पाएको छैन र त्यसैले नै देशमा अशान्ति मचिएको छ। आखिर यहाँ सबैले आफ्नो क्षमता अनुसारको काम र आफ्नो काम अनुसारको पारिश्रमिक पाउने हो भने, सबैले आफ्नो काम सुचारू रूपले गर्न पाउने हो भने आखिर देशमा अशान्ति भन्ने हुँदै हुँदैन। अशान्ति गर्ने त कसैलाई फुर्सद हुँदै हुँदैन। र आर्थिक विकासमा हामी बिस्तारै पिछडिँदै पिछडिँदै जान गइरहेका छौँ र यसलाई नियन्त्रण गर्नको लागि र यसलाई रोक्नको लागि युवा नेतृत्व एकदमै आवश्यकता पर्दछ। युवा भनेको देशको सम्भावक हो र जसले देशलाई सम्पूर्ण कुरा दिन सक्छ। आज त्यही युवा नेतृत्वलाई।
र आजको हाम्रो फ्राइडे ओरेटरी सेसनको चौथो वक्ताको रूपमा हुनुहुन्थ्यो पोखरा लेडी जेसिसका सह सम्पादक जेसी शोभालक्ष्मी पौडेल। अत्यन्त राम्रो प्रस्तुति रहेको थियो उहाँको, ड्रेसअपदेखि लिएर सम्बोधन र विषयसँगको तयारी, र त्यसै प्रसङ्गमा उहाँले आफ्नो अभिव्यक्तिहरू पनि राखिसक्नु भएको छ र अभिव्यक्ति यहाँहरूले हेरिसक्नु भएको छ र सम्पूर्ण साथीहरूको म ध्यान आकर्षण गराउँदै जेसी शोभालक्ष्मी पौडेलज्यूलाई केही कमेन्टहरू गर्नुपर्ने आवश्यकता छ। तथापि उहाँलाई हामीले पोखरा लेडी जेसिसको एउटा प्रखर वक्ताको रूपमा अगाडि बढाउनको लागि र the floor is open for suggestion and comment.
धन्यवाद अध्यक्षज्यू। अध्यक्षज्यू मार्फत म के भन्न चाहन्छु भने हाम्रो आज शोभालक्ष्मीज्यू अलिक अस्वस्थ भनौँ हुँदाहुँदै पनि उहाँले यति राम्रो चाहिँ भनाइहरू राख्नु भएको छ। हाम्रो यो पार्टिसिपेट हुनुभएको छ, सहभागी हुनुभएको छ, त्यसको लागि धेरै धेरै बधाई दिन चाहन्छु। यति अस्वस्थ हुँदाहुँदै पनि धेरै कुराहरू चाहिँ हामी विषयवस्तुमा गएर बोल्नु भएको छ, तर आफू अस्वस्थ रहेछ भने अर्कैलाई दिँदा पनि हुन्थ्यो होइन। यो चाहिँ अब भोलि पार्टिसिपेट हो, हामी चाहिँ यदि प्रतिस्पर्धी भएर चाहिँ एरियाबीमा जाँदाखेरि यदि हामी अस्वस्थ छौँ भने हामी ब्रेक गर्नुपर्छ। यो भनेको आजको भनेको तपाईँको त्यति बेलाको लागि यो चाहिँ एउटा लेभल हो। फ्राइडे ओरेटरीको विजेता पनि हुनुहुन्छ। त्यति हुँदाहुँदै उहाँले बोल्नु भएको छ, राम्रो छ, हावभाव पनि राम्रो, त्यति मात्रै। प्लिज पोजिटिभ दिइदिनु होला। धन्यवाद।
धन्यवाद।
धन्यवाद अध्यक्षज्यू। सर्वप्रथम म विजयलक्ष्मीजीलाई बधाई दिन चाहन्छु, शोभालक्ष्मीजी सरी। तर केही कुराहरूमा उहाँको अलिकति कन्फिडेन्स लेभल छ नि अलिकति कम भएको हो कि उहाँले घरिघरि तल मात्रै हेरिरहनु भएको थियो र बोल्दा बोल्दा बिचमा पनि एकचोटि हाँस्नुभयो र अब यो ओराटोरी जुन भइरहेको ठाउँमा अब यसरी हाँस्न चाहिँ हुँदैन होला जस्तो उहाँलाई थाहा छ होला यस बारेमा। र जे भए पनि उहाँले चाहिँ गर्नुभएको प्रयास चाहिँ ज्यादै सराहनीय कुरा छ र आगामी दिनमा अझ योभन्दा नि राम्रो गर्दै जानुहुन्छ भने उहाँलाई शुभकामना दिन चाहन्छु।
धन्यवाद मोहन।
धन्यवाद प्रेसिडेन्ट। म हाम्रो जो पार्टिसिपेन्ट हुनुहुन्छ जेसी शोभा लक्ष्मीज्यू, उहाँलाई चाहिँ यति धेरै मासमा पनि अगाडि गएर बोल्नु भएकोमा चाहिँ एकचोटि कङ्ग्रेचुलेसन दिन चाहन्छु। यति आँट आउनु पनि ठुलो कुरा हो। सायद म त्यति कन्फिडेन्टली बोल्न सक्दिनँ थिएँ होला। यसलाई अझ ग्रोथ गर्दै लानु, अभियसली फ्युचरमा तपाईँ राम्रो वक्ता बन्न सक्नुहुन्छ। तपाईँको भोइस यति मिठो छ कि मान्छेले तपाईँले धेरै इन्फर्मेसन नदिँदा पनि सुनिराख्नु जस्तो छ। यसलाई अगाडि बढाइराख्नु होला। र केही कमजोरीको कुरामा चाहिँ अलिकति उहाँले इन्फर्मेसन स्कुल लेभलको बच्चाले दिएको जस्तो लाग्यो मलाई। त्यो अलिकति ग्रोथ गरेर लानु। अहिलेको हिसाबमा युथ जुन 18 वर्षदेखि 40 वर्ष भन्छन् त्यो बिचको अलिकति नपुगेको हो कि जस्तो लाग्छ मलाई। र जुन तल हेरेर भनिराख्नु भएको छ त्यसलाई चाहिँ टोटली माइनस गर्नुहोस्।
किनकि हामी सबै एउटै नै हौँ, किन तल हेर्ने? तल हेर्दा तपाईँले चिप चोरेको हो कि जस्तो पनि देखिरहेको छ होइन। नेक्स्ट टाइमदेखि त्यो याद गर्नुहोस् ल। हाँस्दा अभियसली त्यो त हाँसो भनेको लेडिजको गहना नै हो, त्यो भएन भने त लेडिज नै भइँदैन। त्यसलाई अलिकति कसरी चाहिँ अझ त्यसलाई ट्याकल गरेर लाने हो त्यतातिर लानुहोस्। अरू सबै राम्रो छ, अझ अगाडि बढ्नुहोस्। अभियसली तपाईँ राम्रो वक्ता बन्नुहुन्छ। धन्यवाद।
धन्यवाद। सम्पूर्ण साथीहरूलाई सजेस्ट गर्नुभएकोमा धन्यवाद चाहन्छु र यस गरिमामय ओरेटरी प्रोग्राममा भाग लिइदिनु भएकोमा पोखरा लेडी जेसिसका सहसम्पादक जेसी शोभा लक्ष्मी पौडेलज्यूलाई हार्दिक धन्यवाद दिँदै सम्मान आसन ग्रहणको लागि अनुरोध गर्दछु।
शोभा लक्ष्मी पौडेलज्यूलाई म पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। अब यसपछि आफ्नो वाककला पस्कन आउँदै हुनुहुन्छ शुक्रबासरी प्रवचनमाला संयोजक पोखरा जेसिस वर्ष 2013 जेसी गोविन्द प्रसाद देवकोटा, उहाँलाई एकचोटि जोरदार तालीले स्वागत गरौँ।
नेपाल जेसिस वर्ष 2013 का एपिपी, लेखनाथ जेसिस, पोखरा लेडी जेसिसका अध्यक्ष महोदय, साथै सम्पूर्ण उपस्थित जेसिस मनहरू, म गोविन्द देवकोटाको हार्दिक नमस्कार। पोखरा जेसिस वर्ष 2013 को शुक्रबार शरीर प्रवचनमालाको संयोजक हुँदाहुँदै पनि आज सातौं शुक्रबार शरीर प्रवचनमालामा वक्ताको रूपमा तपाईहरू समक्ष मेरा विचारहरू प्रकट गर्न पाउँदा म ज्यादै खुसी भएको छु। सभाध्यक्ष महोदय, आजको विषयवस्तुतर्फ म लम्किने अनुमति चाहन्छु। शान्ति, सुशासन, आर्थिक विकासका लागि युवा नेतृत्व। म शब्द शब्दमा त्यसको परिभाषा केलाउन चाहदिनँ र यो छोटो समयमा केलाएर साध्य पनि हुँदैन भन्ने मलाई लाग्छ। मेरो देश, एकपटक हजुरहरूलाई म फ्ल्यासब्याकमा लान चाहन्छु। शान्ति, आज तराईको भूमिमा हेर्नुहोस् तपाईँ, दिउँसै बालबालिका अपहरणमा पर्छन्, व्यापारी अपहरणमा पर्छन्। शान्तिको अवस्था के छ तपाईँहरू आफै बुझ्नुहुन्छ। सुशासन, तपाईँहरू घन्टौँ लाइनमा बस्नु पर्दैन, तपाईँहरूको पालो चाँडै आउँछ, तर तपाईँले खामभित्र राखेर टेबल मुनिबाट हाकिमलाई पैसा खुवाउनुपर्छ। मेरो देश, आज तपाईँले केही काम गराउनु पर्यो भने सभाध्यक्ष महोदय माथि फोर्स लाउनुपर्छ, भन्नुपर्छ, काम चाँडै हुन्छ। त्यो पनि मेरै देश। र रह्यो आर्थिक विकास, आज हामी 18 घन्टा अँध्यारोमा बस्छौँ, आर्थिक विकासले गर्दा नै हो सभाध्यक्ष महोदय। विदेशी छिमेकी राष्ट्र भारतले सियो पनि पठाइदिएन भने हामीले फाटेको कपडा लाउने हो कि नयाँ किनेर लाउने हो त्यो मलाई थाहा छैन, त्यो पनि आर्थिक विकास हो। तर नआत्तिनुहोस् आदरणीय साथीहरू, नेगेटिभ कुरा मात्रै, नकारात्मक कुरा मात्रै हेरेर हुँदैन, हामीसँग धेरै सकारात्मक कुराहरू मात्रै पनि छन्। आजको विषय छ शान्ति, सुशासन र आर्थिक विकासका लागि युवा नेतृत्व। ती शान्ति, सुशासन र आर्थिक विकास युवा नेतृत्वबाट प्राप्त हुन सक्छ कि सक्दैन? आज तपाईँलाई म युवाको एउटा परिभाषा दिइरहनु मैले पर्दैन। हामी जेसिसमा पनि हरेक पटक घोकिरहेका हुन्छौँ। एउटा 18 देखि 20 वर्ष, 40 वर्ष बिचको एउटा अवस्था हो युवा अवस्था। किन त्यो युवा अवस्था भनियो? बच्चा भर्खर सिक्दैछ, शारीरिक रूपमा पनि ऊ चाहिँ उसका शरीरका अङ्गहरू कोमल हुन्छन्, ऊबाट ठुलो आश गर्न सकिँदैन। 40 अथवा 50 कटेको भनौँ एउटा वृद्ध मान्छे, उसँग अनुभव हुन्छ, तर ऊ भौतिक रूपमा, शारीरिक रूपमा अथवा भौतिक रूपमा पनि ऊ आफै खटेर गर्न सक्दैन। ऊबाट सिक्ने हो र बिचको एउटा अवस्था हो युवा, एउटा जर्जर, एउटा पहाड हो युवा। के असम्भव छ त्यहाँ? मेरो देश अचम्म लाग्छ साथीहरू मलाई, मेरो देश जहाँ 65 वर्ष कटेका नेताहरूलाई हामी युवा भनेर, युवा नेता भनेर सम्बोधन गर्छौँ। अरे मलाई त एकदम त्यो, तर त्यो कुरामा गर्व पनि गर्नुपर्छ है, किनकि सबै 80 कटेका छन् त 60 कटेकालाई हामी युवा नेता भनेर गर्व गर्नुमा हामीलाई के को अप्ठ्यारो? सभाध्यक्ष महोदय, उदाहरणमा एउटा पस्किन चाहन्न, उदाहरणका यहाँ खाकाहरू छन्, तपाईँ हरेक ठाउँ उदाहरणै उदाहरण देख्नुहुन्छ। आज हामी शान्तिको कुरा गर्छौँ, सुशासनको कुरा गर्छौँ। सुशासन एउटा प्रजातान्त्रिक मुलुकको एउटा हरेक कामको एउटा अङ्ग हो सुशासन। तपाईँ न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका हरेक तिनै पक्षसँग सम्बन्धित हुन्छ। दिनौँ दैनिक जसो हाम्रो एउटा व्यवहारमा पनि लागू भइरहेको हामीले देख्छौँ सुशासन। अब म जोड्न के चाहन्छु भने सभाध्यक्ष महोदय, शान्ति, सुशासन र आर्थिक विकासमा युवाले कुन भूमिका खेल्न सक्छ? विषयवस्तु यही छ, भूमिका खेल्ने नै युवाले हो। आज हेर्नुहोस् तपाईँ, एउटा विद्यार्थी वर्ग नेपाल बन्द गरियो, विद्यार्थीहरूले नेपाल बन्द गरे र एउटा कुनै पार्टीगत मान्छेहरूले नेपाल बन्द गरे अथवा केही विरोधका कार्यक्रमहरू अथवा एउटा पोजिटिभ सम्मानका कार्यक्रमहरू गरे भने त्यहाँको फरक हेर्नुहोस्। युवाहरूले गरेको कार्यक्रम र अरूले गरेको कार्यक्रममा हामी कति फरक देख्छौँ। युवाहरूसँग जोस हुन्छ।
आज 5जना युवाहरू नेपाल बन्द भनेर त्यहाँ हिँड्नु, सब यो सभागृह चोका पसलहरू बन्द। मान्छेहरू तिनीहरूको त्यो भोइससँग डराएको होइन, युवाको जोससँग डराएर बन्द गरेर हो। साथीहरू, हामीहरू ती कुराहरू व्यवहारमा उतार्न पनि सक्छौँ। र म अन्तमा के भन्न चाहन्छु भने शान्ति, सुशासन र जुन आर्थिक विकासका कुराहरू छन्, म 5 मिनटमा वर्णन गर्न सक्दिनँ सभाध्यक्ष महोदय। यो विषय आफैमा यति व्यापक छ कि यसको परिभाषा घन्टौँ व्यक्त गरेर पनि नसकिएला। यो 4-5 मिनटको समयमा जुन विषय उप मलाई बोल्ने एउटा मौका दिनुभयो तपाईँहरूले, त्यसको लागि तपाईँहरूप्रति म एकदम साधुभाव प्रकट गर्न चाहन्छु। सम्पूर्ण उपस्थित जेसीमनहरू, आज कोअर्डिनेटर वर्ष 2013 को शुक्रबार स्तरीय प्रवचनमालाको एउटा संयोजक हिसाबले जो सधैँ नचाउने मान्छे मञ्चमा आएर नाच्दाखेरि कस्तो हुन्छ तपाईँहरू देखिरहनु भएको छ। आज मलाई पनि त्यस्तै लागिरहेको छ। सधैँ अगाडि ल्याएर बोलाइरहने मान्छे, आफू चलाइरहने मान्छे आज धेरैजनाको अगाडि बोलिरहँदा मलाई पनि साह्रै खुसी लागेको छ। यो अवसरको लागि धन्यवाद दिँदै बिदा हुन्छु। नमस्ते।
धन्यवाद, आफ्नो वाकला प्रस्तुत गरिदिनु भयो। मैले नचाउन जाने जानिनँ, तर तपाईँ राम्रैसँग नाच्नुभयो, नृत्यमा पारङ्गत हुनुहुन्छ गोविन्दजी। म यसपछिको कार्यक्रमको लागि अध्यक्षज्यूलाई फ्लोर हस्तान्तरण गर्दछु।
धन्यवाद महासचिवज्यू। र आजको पाँचौँ वक्ताको रूपमा हुनुहुन्थ्यो हाम्रो संस्थाका गौरव पोखरा जेसिस वर्ष 2013 का शुक्रबार सरी प्रवचनमाला कार्यक्रम संयोजक जेसी गोविन्द प्रसाद देवकोटाज्यू। र उहाँ यस्तो व्यक्तित्व हुनुहुन्छ, म केही गर्छु, केही सिक्छु र म केही गरेर अगाडि बढ्छु र मेरो व्यक्तित्व विकास गर्छु भनेर सधैँ एक कदम अगाडि बढ्ने पोखरा जेसिसको एउटा कान्छो सदस्य पनि हुनुहुन्छ। र म विशेष गरी गोविन्दजीप्रति विशेष धन्यवाद दिन चाहन्छु। र आजको वक्तित्व कलामा उहाँको ड्रेसअपदेखि लिएर सम्बोधन र परिभाषा गर्ने प्रसङ्गहरू र विषयलाई परिभाषित गर्ने प्रसङ्गहरू धेरै राम्राहरू थिए। तथापि उहाँको वाक कलामा निखारपना ल्याउनको लागि अझै हामीले धेरै कमेन्टहरू गर्न बाँकी नै छ र साथीहरूलाई सुधारात्मक पक्षहरूलाई औँल्याएर कमेन्ट गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। र विशेष गरी फ्लोर नलिनु भएको साथीहरूले फ्लोर लिइदिन पनि अनुरोध गर्दछु।
धन्यवाद अध्यक्षज्यू यो फ्लोरको लागि। विशेष गरी पोखरा जेसिसका शुक्रबार प्रवचनमाला संयोजक गोविन्द प्रसाद देवकोटाजीलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। उहाँको वाकला एकदमै राम्रो छ, हामी प्रशंसा गरिरहन्छौँ। त्यसैले पनि यो वर्ष शुक्रबार प्रवचनमाला संयोजकको भूमिका निर्वाह गरिरहनु भएको छ। उहाँ प्रखर वक्ता हो, धेरै कुराहरू उहाँको पक्षमा राम्रो छ। यति हुँदाहुँदै पनि आज लागिरहेको विषय यहाँलाई भन्नै पर्ने हुन्छ, अन्यथा नलिनु होला। हाम्रो महासचिवज्यूले भनिसक्नु भएको छ, नाचेको कुरा भनिसक्नुभयो, मलाई पनि त्यो कुरा औल्याउला भन्ने लागेको थियो, त्यो कुरा एउटा प्रसङ्गमा आइसकेको छ। मैले धेरै जसो वाकलाको क्रममा भन्ने पनि गर्छु, लेडिजहरू र जेन्ट्स उभिँदाखेरिको जुन अवस्था हुन्छ, भी र एल आकार भन्ने गरिन्छ, त्यो आकारमा उभिएर तपाईँले वक्तित्व कला प्रस्तुत गर्नुभयो भने अझ राम्रो हुन सक्छ। यहाँका शब्दहरू चयन धेरै राम्रा छन्, तर पनि मिठासपना अलिकति कमजोरी हो कि भन्ने मलाई लागिरहेको छ। जहाँसम्म यहाँले उदाहरणहरू दिनुभएको छ, अलि धेरै अलिकति गहकिला उदाहरणहरू यहाँले दिन सक्नुहुन्छ। यहाँसँग बोल्ने कला धेरै छ, तर बाणीहरू नआएको हुनसक्छ, त्यसलाई अलिकति सुधार गर्नुभयो भने अझ राम्रो वक्ता बन्न सक्नुहुन्छ। र धेरै राम्रा भनाइहरू यहाँले प्रस्तुत गर्नुभएको छ, ती राम्रा भनाइहरूलाई सिलसिलेवार तरिकाले अलिकति मिठासपना दिनुभयो भने अझ राम्रो हुन्छ। अनि वक्ताले वक्तित्व कला प्रस्तुत गरिरहँदा आफूले आफैलाई उपहास गरे जस्तो हाँसेर प्रस्तुत नगरिदिनु भयो भने अझ राम्रो हुन सक्छ। धन्यवाद।
धन्यवाद। पोखरा जेसिसका मोनिटरिङ चेयरपर्सन जेसी चबी सुवेदीज्यू, धेरै राम्रो उदाहरणीय कमेन्ट दिनुभएको छ, त्यसको लागि धन्यवाद दिन चाहन्छु। अन्य कोही साथीहरू हुनुहुन्छ?
वक्ता जेसी गोविन्दज्यूलाई म आफूलाई लागेका केही सुझावहरू यहाँ दिन गइरहेको छु। उहाँका सबल पक्षहरूलाई छोडेर उहाँले केही सुधार गर्नुपर्ने पक्षहरूको बारेमा मलाई लागेका कुराहरू म यहाँ प्रस्तुत गर्दैछु। गोविन्दजीले धेरै कुरा यो सुरुवातमै सबै लथालिङ्ग र भत्ताभुङ्ग भएका कुरा मात्रै देखाइदिनु भयो, जस्तो तराईका अपहरणको कुराहरू र देशमा भएका सबै बिग्रेका कुराहरू मात्रै देखाउनु भयो। सायद केही सुधार उन्मुख कुराहरू अथवा ती बिग्रेका कुराहरूलाई कसरी युवाले सुधार्न सक्छन् त, बिग्रनु बिग्रिसक्यो, अब युवाको भूमिका त्यहाँ कस्तो रहन्छ त्यो कुरालाई उजागर गर्न सकेको भए एउटा राम्रो पक्ष हुने थियो। त्यस्तै गरी कुनै पनि कुरालाई प्रस्तुति गर्दा उहाँले यो कुरा पनि वर्णन गरिसक्नु छैन अथवा यो कुरा पनि तपाईँहरूलाई थाहा छ भन्ने अथवा यसको बारेमा म धेरै जान्न चाहन्न भन्ने जस्ता अभिव्यक्ति दिनुभएको छ। त्यसले त तपाईँमा भएको अभिव्यक्ति के हो खुलस्ता आएन कि जस्तो पनि लाग्छ। अभिव्यक्तिबाट पन्छन खोज्नु भएको हो कि भन्ने कुरा पनि यहाँनिर देखियो। त्यस्तै प्रस्तुति अझ दमदार हुने थियो भन्ने सुझाव दिन चाहन्छु। धन्यवाद।
धन्यवाद। पोखरा जेसिसका नवप्रवेशी सदस्य जेसी छवि पौडेलज्यूलाई धेरै राम्रो उदाहरणीय कमेन्ट गर्ने गर्नुहुन्छ सधैँ शुक्रबार प्रवचनमाला कार्यक्रममा। यहाँलाई धन्यवाद दिन चाहन्छु। र अन्य कोही साथीहरू हुनुहुन्छ? दिनमा क्षेत्र सफा आलोचना गर्नुभयो भने यहाँको वक्तृत्व कला उदाहरणीय र अविस्मरणीय भनौँ, पोखरा जेसिसको उदाहरणीय भनौँ, यस क्षेत्रकै उदाहरणीय वक्तृत्व कला रहनेछ र नेपाल जेसिसका पनि यहाँ पुरस्कृत हुने सम्भावनाको एउटा व्यक्तित्व हुने अभिलाषा राख्दै यहाँलाई सब सम्मान आसन ग्रहणको लागि अनुरोध गर्दछु।
आउँछ। आर्थिक विकासको कुरा गर्दा नेपालमा कृषि, जलस्रोत र पर्यटनलाई मध्यनजर राख्ने हो भने आर्थिक विकास सम्भव छ। म अब यसपछिको आफ्नो वक्तित्व कला प्रस्तुत गर्नका लागि लेखनाथ जेसिसका जेसी चिरञ्जीवी न्यौपानेज्यूलाई आग्रह गर्दछु।
कार्यक्रम सञ्चालकज्यू, यस फ्राइडे ओरेटरी कार्यक्रमका सभाध्यक्षज्यू तथा पोखरा जेसिसका अध्यक्षज्यू, लेखनाथ जेसिसका अध्यक्षज्यू र पोखरा लेडी जेसिसका अध्यक्षज्यू, मञ्चमा आसीन सम्पूर्ण जेसिस अभिभावकज्यूहरू र सम्पूर्ण लेखनाथ जेसिस, पोखरा जेसिस र पोखरा लेडी जेसिसमा आबद्ध युवा जेसिस मित्रहरूमा मेरो सन्ध्याकालीन अभिवादन टक्राउन चाहन्छु। र सर्वप्रथम म मेरा पाइलाहरूलाई यहाँसम्म आएर मेरा दुईटा खुट्टाहरू उभिएर यसरी बोल्ने अवसर प्रदान गर्नुभएकोमा हाम्रो मातृशाखा पोखरा जेसिसलाई मोरीमोरी धन्यवाद दिन चाहन्छु। र विषयवस्तुमा प्रवेश गर्दा हामी सबैलाई थाहा छ आजको हाम्रो विषयवस्तु रहेको छ शान्ति, सुशासन र आर्थिक विकासको लागि युवाको भूमिका, नेतृत्व। र युवा भनेका 18 देखि 40 वर्षका रगतमा जोस बगेका, नसा नसामा प्रगतिको लागि, सिर्जनाको लागि सेकेन्ड सेकेन्ड सास फेरिरहेका व्यक्तिहरू हुन्। र हाम्रो देश भनिन्थ्यो शान्तिको देश नेपाल, गौतम बुद्धको देश नेपाल, तर शान्ति शब्दकोशमा थन्किएको छ र हाम्रा हरेक टोल टोलमा अशान्तिका क्रियाकलापहरू मचिराखेका छन्। दिनदाडे हामी बिहान घरबाट निक्लेर हिँड्यो, बेलुका घर सकुशल फर्किन्छ कि फर्किँदैन, हाम्रो जिउ धन, हाम्रो स्कुल पठाएको बाबु नानी घर आउने हो कि होइन, फर्किने हो कि होइन, यस्ता डरहरू हाम्रा मनमा छन् र यसलाई अवश्य शान्ति भनिँदैन। र यो शान्ति निर्वाह गर्नको लागि अवश्य हाम्रा युवाहरूमै हुनेछ क्षमता। र हाम्रो भनाइ थियो, विद्या नपाए काशी जानु, न्याय नपाए गोर्खा जानु, त्यो पनि हाम्रो एउटा इतिहासको पानामा थन्किएको छ। र यहाँबाट प्रश्न हुनेछ हाम्रो अहिलेको वर्तमान देशको सुशासन कस्तो छ त? हाम्रो देशमा शासन, हाम्रा सत्तामा कुर्चीमा मोहले जरा गाडेर बसिराखेकाहरूलाई जबसम्म हाम्रो युवा नेतृत्वले गएर त्यस कुर्चीलाई चार खुट्टा र त्यस नेताका दुईटा खुट्टा गरेर छवटा खुट्टालाई तहस नहस गर्न सक्दैन, तबसम्म हाम्रो देशमा सुशासन हुन सक्दैन मित्रहरू। र यसको जिम्मेवार पुरै युवा हुनेछ र यसको काँधमा जिम्मेवारी युवालाई दिनुपर्नेछ। र आर्थिक विकासको कुरा गर्नुपर्दा हामीलाई थाहा छ, हामी विदेशी कुनै पुल बन्न लायो, कुनै भवन बन्न लायो, यहाँ हाम्रो सोच आर्थिक विकास गर्ने हुँदैन। कता छ डोनर, कुन देशले दिन्छ बढी, कुन एनजिओ छ, कुन आइएनजिओ छ, उतैप्रति हामी 10 औँला फिजार्न गइरहेका हुन्छौँ। तर त्यसो गर्नुभन्दा पनि पहिला वर्षे नै लाखौँ लाखको हिसाबले विदेशी नै आफ्नो पसिना विदेशमा बगाउने युवाहरूलाई यदि यहीँ अवसर दिन सकियो, उनीहरूलाई यहीँ केही रोजगारीको अवसरहरू सिर्जना खडा गर्न सकियो भने हुनेछ हाम्रो देश आर्थिक विकास। र हाम्रो देश युरोपभन्दा कम छैन। हाम्रो देश भनेको प्रकृतिले धनी देश छ, जैविक विविधता छ र यहाँ जलस्रोतको दोस्रो देश पनि भनिएको छ। मित्रहरू, हाम्रो देशका हरिया जङ्गलमा अनगिन्ती जडीबुटीहरू पाइन्छन् र त्यसलाई हामीले यदि ओखती मुलोमा परिवर्तन गर्न सक्यौँ भने त्यसले पनि अवश्य देशको आर्थिक विकास उन्नति गर्नेछ। र हाम्रो नदीनालाहरूमा डलर बगेर गइराखेको छ र वन जङ्गलमा चाहिँ पाउन्ड चाहिँ हाम्रो कुहिराखिएको छ। यदि तिनीहरूको सही सदुपयोग गर्न सकियो भने पनि हुनेछ हाम्रो आर्थिक विकास। भनिन्छ, अङ्ग्रेजीमा एउटा भनाइ छ, the greatest power of the world lies in the youth and the beauty of women भनिन्छ।
र विश्वको सबभन्दा ठुलो सामर्थ्य कहाँ छ त? युवामा छ र एउटा युवतीको सुन्दरतामा छ। त्यसले चाह्यो भने बगेको खोलालाई फर्काउने मात्र होइन, हाम्रा आकाशका तारा झार्ने बाणीहरूलाई स्वतः सफल रूप दिनेछ। र हाम्रो धेरै युवा नेतृत्व लिडरसिप भन्ने धेरै आउँछ कुरा। र हाम्रो मैले यसमा भनाइ जोड्न चाहे, अङ्ग्रेजी भनाइ थियो, leaders are not don't create followers who create more leaders. एउटा सक्षम लिडर त्यो हो जसले आफ्ना फलोवर्सहरूलाई क्रिएट गर्दैन, जसले चाहिँ अरू आफूभन्दा पनि अझ तुजुक शक्तिवाली अरू लिडरहरूलाई सिर्जना गर्न सक्छ, अवसर दिन सक्छ र त्यो नै सच्चा लिडर साबित हुनेछ। र आजको यो हाम्रो विषयवस्तु समय सापेक्षित छ। हाम्रो देश नेपालमा एकदम मिल्दोजुल्दो विषयवस्तु छ र यदि शान्ति, सुशासन र आर्थिक वृद्धि तिनटै कुराहरूलाई मिलाएर लैजाने हो भने हाम्रो देश एकदम निकै आगामी वर्षहरूमा निकै सफल हुनेछ र त्यसको लागि भूमिका भनेको युवाकै हुनेछ र युवामा जोस छ, जागर छ र नेतृत्व भनेको युवाकै आवश्यक छ। र जुन दिन युवाले चाहिँ आफ्नो हरेक ढुकढुकीमा देशलाई परिवर्तन गराउनुपर्छ, आर्थिक वृद्धि दर बढाउनुपर्छ, सुशासन गर्नुपर्छ भनेर टोल टोलका युवाहरू निक्लिनेछन्, तब मात्र हाम्रो देश सफल हुनेछ। र अबका युवाहरूले भनेको पार्टीका झन्डा होइन, हाम्रा यस्तै नाराहरू टोल टोलमा लगेर गुन्जायमान गर्नुपर्नेछ र बल्ल बन्नेछ हाम्रो सुशासन नेपाल, सुशिक्षित नेपाल। र अनि मात्र हामी नेपालीले शान्तिको सास फेर्न पाउनेछौँ, हाम्रा पाइलाहरू सुशासनतिर लम्किनेछन् र हाम्रो गोजी घर आर्थिक वृद्धिले भरि भराउ हुनेछ। धन्यवाद।
धन्यवाद जेसी चिरञ्जीवी न्यौपानेज्यूलाई। उहाँ शाखा सम्पादक हुनुहुन्छ लेखनाथ जेसिसको। र यसपछिको कार्यक्रम अगाडि बढाइदिनका लागि म अध्यक्षज्यूलाई आग्रह गर्दछु।
धन्यवाद मास्टर अफ सेरेमनी महासचिव जेसी दिपेन्द्र पहाडीज्यू। र आजको शुक्रबार श्री प्रवचनमाला श्रृङ्खलाको सातौँ श्रृङ्खलामा अन्तर्गतको छैटौँ वक्ताको रूपमा हुनुहुन्थ्यो लेखनाथ जेसिसको गौरव सह सम्पादक जेसी चिरञ्जीवी न्यौपाने। जेसी चिरञ्जीवी न्यौपानेज्यूलाई हार्दिक धन्यवाद एवं आभार प्रकट गर्न चाहन्छु। र उहाँले आफ्नो अभिव्यक्ति दिने क्रममा धेरै राम्रो अभिव्यक्ति प्रस्तुत गर्नुभएको छ र ड्रेसअपदेखि लिएर सम्बोधन र विषयवस्तुको तयारी धेरै राम्रो छ र क्लोजिङ गर्ने पनि धेरै राम्रो तरिकाले क्लोजिङ गर्नुभएको छ। तथापि उहाँलाई हामीले केही सजेस्ट गरेनौँ भने उहाँ लेखनाथको भनौँ या पोखराकै सम्पत्तिको रूपमा अगाडि बढाउनको लागि उहाँमा केही कमी हुन जानेछ, त्यसकारण हामीले सजेस्ट गर्नुपर्नेछ। साथीहरूलाई पोजिटिभ कमेन्ट गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
आजको हाम्रो अर्को वक्ता चिरञ्जीवी न्यौपानेज्यूलाई म सर्वप्रथम हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। उहाँले धेरै नै राम्रो प्रस्तुति गर्नुभयो। हामीलाई पनि पोखरा जेसिसको मान्छे लेखनाथ जेसिसको साथीहरूसँग घुलमिल हुने अवसर प्राप्त भयो। त्यो पनि हाम्रो लागि एउटा राम्रो सकारात्मक कुरा हो। त्यसको साथसाथै अहिले आज हाम्रो वक्ता चिरञ्जीवी न्यौपानेजीले प्रस्तुत गर्नुभएको वक्तित्व कलामा केही सुधार गर्नुपर्ने कुरा अथवा उहाँले दिनुभएको कुराहरूको बारेमा म केही भन्न चाहन्छु। चिरञ्जीवी न्यौपाने सरको प्रस्तुति चाहिँ साह्रै राम्रो लाग्यो मलाई। उहाँले आएर बोलेपछि त म त दङ्गै परेँ। एकदम राम्रो, धेरै प्र्याक्टिस गरिरहनु हुँदो रहेछ कि हामीलाई खबरै अर्कै आएको रहेछ कि जस्तो त्यस्तो फिल भएको छ मलाई त्यो कुरा। अनि त्यस्तै चिरञ्जीवीज्यूले प्रस्तुत गर्नुभएको कुराहरू अलिकति उदाहरणहरू दिँदाखेरि जस्तै त्यही अलिक खुट्टा काट्नेहरू भन्दाखेरि अलिक एग्रेसिभ टाइपको हो कि भन्ने जस्तो हुन्छ कि त्योभन्दा अलिकति पोजिटिभ तरिकाबाट प्रस्तुत गरिदिनु भयो भने अझै सुनमा सुगन्ध हुन्छ होला। त्यस्तै चिरञ्जीवीज्यूलाई अर्को सजेसन म के दिन चाहन्छु भने उहाँले प्रस्तुत गर्नुभएको प्रस्तुति त साह्रै राम्रो, अलिकति यो आरोह अवरोहहरू अलिकति नमिलेको हो कि अलिक त्यसलाई पनि अझै त्यसलाई सुधार गर्नुभयो भने अझै राम्रो प्रखर वक्ता बन्नुहुनेछ। र अन्तमा उहाँलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। हस्, thank you.
धन्यवाद पोखरा जेसीको 2012मा प्रवेश गर्नुभएको मेम्बर जेसी सुभाष सुवेदीज्यूलाई।
जेसिसका उपाध्यक्ष जेसी मीनराज खड्का, उहाँलाई जोरदार तालीले स्वागत गर्दछु।
आदरणीय सम्मानित सभाका सभाध्यक्षज्यू, प्रमुख आमन्त्रित व्यक्तित्व, मञ्चमा आसीन पोखरा लेडी जेसिस, लेखनाथ जेसिस र विशेष मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू सम्पूर्णलाई र पोखरा जेसिस, पोखरा लेडी जेसिस र लेखनाथ जेसिसबाट पाल्नुभएका सम्पूर्ण जेसिस साथीहरूमा मेरो हार्दिक जेसिसमय अभिवादन। आज शान्ति, सुशासन र आर्थिक विकासका लागि युवा नेतृत्व भन्ने विषयमा हुन गइरहेको यस प्रवचनमालामा आफ्ना आफ्ना विचारहरू राख्न गइरहेको छु। शान्ति भनेको त्यो अवस्था हो युवा साथीहरू, जहाँ कुनै विभेद हुँदैन, जहाँ सबैले आफ्नो जीवन सम्मानपूर्वक बाँच्न पाउँछ, जसले आफ्नो सम्पूर्णले आफ्नो मौलिक हक अधिकार सहज रूपमा उपभोग गर्न पाउँछ, त्यही नै शान्ति हो। सुशासन भनेको त्यो अवस्था हो जहाँ दण्डहीनताको अन्त्य हुन्छ, जहाँ अपराधविहीन समाज बन्छ, दण्डहीनताको अन्त्य हुन्छ, सबैलाई कानुनी रूपमा समान रूपमा सम्बोधन गरिन्छ, त्यो सुशासन हो। र आर्थिक विकास भनेको देशको मुख्य मेरुदण्ड हो। प्रत्येक राष्ट्र बन्नको लागि त्यो राष्ट्र आर्थिक रूपमा सबल बन्नुपर्दछ, प्रत्येक युवाहरू स्वावलम्बन बन्नुपर्छ। एउटा स्वावलम्बन युवाले मात्र राष्ट्रको आर्थिक विकास गर्न सक्छ। युवा शक्ति नै त्यो शक्ति हो, एउटा सामर्थ्य बोकेको एउटा जमात हो, त्यसले राष्ट्र परिवर्तन गर्न सक्छ, त्यसले विश्व परिवर्तन गर्न सक्छ, त्यसले विश्व परिवर्तनको संवाहक बनेर हिँड्न सक्छ। यदि युवाले चाह्यो भने असम्भव देखिएका सम्पूर्ण कार्यहरू सम्भव भएर अगाडि आउन सक्छ। आज हाम्रो देशमा विविध समस्याहरू देख्नुहुन्छ तपाईँहरू। यो समस्या होइन, यो समस्या हाम्रो राष्ट्र बनाउने एउटा अवसर पनि हो। युवा साथीहरू, यो समस्याको रूपमा मात्र नहेरौँ, यो राष्ट्र बनाउने अवसरको रूपमा यदि हामीले सहयोग हामी सबै लाग्न सक्यौँ भने यो हाम्रो लागि सुनौलो अवसर रहेको छ। आज हामी संसारका विशिष्ट राष्ट्रहरूको, प्रगतिशील राष्ट्रहरूको उदाहरण लिन्छौँ र हामी त्यो देशसँग तुलना गर्छौँ, हाम्रो देशलाई गरिब मान्छौँ। तर मेरो विचारमा हामी अरू राष्ट्रभन्दा धेरै सबल र सक्षम छौँ जस्तो लाग्छ। आज संसारका सम्पन्नशाली राष्ट्रहरूसँग नभएको स्रोत साधन हामीसँग छ, मात्र हामीले त्यसलाई प्रयोग गर्न जानेनौँ। यदि युवाले नेतृत्व सम्हालेर सही नेतृत्व युवालाई प्रदान गर्यो भने, हामीसँग भएका स्रोत साधनलाई मात्र सही सदुपयोग गर्यो भने हामी दुई दिनमा हामी हाम्रो नेपाललाई अन्तर्राष्ट्रमा देखाइदिन सक्छौँ, नेपाल पनि यस्तो प्रगतिशील सक्षम राष्ट्र हो भनेर। म एउटा घटना यहाँ जोड्न चाहन्छु। मेरो एउटा साथी घान्द्रुकमा बस्नुहुन्थ्यो। उहाँ घर जाने क्रममा एउटा विदेशी पर्यटक उहाँको चौतारीमा बसेर रोइरहेको रहेछ। मेरो साथीलाई लागेछ यसलाई कसैले दुःख दियो र यहाँ रोइरहेको छ। मेरो साथीले प्रश्न गर्नुभएछ, तपाईँ यहाँ किन रोइरहनु भएको छ भन्दा उसले भनेछ, म यति अभागी रहेछु कि तिम्रो जस्तो सम्पन्नशाली राष्ट्रमा, रमाइलो राष्ट्रमा म जन्मिन पाइनँ भनेछ। मेरो साथी आश्चर्य मान्दै सोध्नुभएछ, हामी तपाईँको देशमा जान पाएन भनेर रुन्छौँ, तपाईँ मेरो देशमा जन्मिन पाएन भनेर रुनुहुन्छ, के का लागि भनेर सोध्नुभएछ। र उक्त विदेशी मित्रले भनेछ, तिम्रो देशमा आज विकसित छैन, तिमी त्यही कारणले मेरो देशमा जान चाहन्छौ। यानि कि तिम्रो देशमा बुलेट ट्रेन छैन, तिम्रो देशमा राम्रो बाटाहरू छैनन्, ठुलो हस्पिटल छैन, यो कारण तिमी मेरो देशमा जान चाहन्छौ। तर तिम्रो देश आज विकसित छैन, कुनै दिन तिम्रो देश पनि विकसित हुनेछ र तिम्रो देश विकसित भयो भने मेरो देशको जस्तै बाटाहरू बन्नेछन्, हस्पिटलहरू बन्नेछन्। तर मेरो देश जतिसुकै विकसित भए पनि मेरो देशमा माउन्ट एभरेस्ट बन्ने छैन। म संसारको जतिसुकै प्रगति गरे पनि मेरो देशमा फेवाताल बन्ने छैन, मेरो देशमा यी पहाडहरू बन्ने छैनन्, न बन्ने छ यो घान्द्रुक भनेर भनेछ। हो, यही घटनालाई हामीले बुझ्नुपर्छ साथीहरू। हामीसँग संसारमा अमूल्य, न कसैले किन्न सक्ने न कसैले छिन्न सक्ने यी स्रोत साधनहरू छन्, तर हामीले मात्र प्रयोग गर्न जानेनौँ। संसारका जतिसुकै सम्पन्नशाली राष्ट्र भए पनि उसले आफ्नो देशमा माउन्ट एभरेस्ट बनाउन सक्दैन साथी, नबनाउन सक्छ हाम्रो फेवाताल। तपाईँले कहिले मनन गर्नुभएको छ फेवातालको मूल्य कति छ भनेर? हामी यो मानेमा गर्व गरौँ कि हामी संसारका सम्पन्नशाली मान्छे हौ, हामीसँग अथाह स्रोत साधन छ, मात्र प्रयोग गर्नुपर्छ। युवाहरू अगाडि आएर हाम्रा स्रोत साधनलाई प्रयोग गर्यो भने हामी परिवर्तन गरेर देखाइदिन सक्छौँ। हामी हरेक मान्छे जब विकसित हुन्छ अनि राष्ट्रमा अपराध दण्डहीनता आफै हराएर जान्छ अनि शान्ति नेपाल बन्छ अनि संसारमा शान्ति क्षेत्र नेपाल घोषित हुन्छ अनि सबै युवाहरूले बागडोर समातेर अब देशलाई अगाडि बढाउने बेला आएको छ। यही भनाइराख्दै म बिदा माग्छु।
धन्यवाद। आफ्नो वाक कला प्रस्तुत गरिदिनु भएकोमा उपाध्यक्ष जेसी मेनराज खड्काज्यूलाई अबको कार्यक्रम अगाडि बढाइदिनका लागि म अध्यक्षज्यूलाई आग्रह गर्दछु।
धन्यवाद दिपेन्द्रजी। र आजको शुक्रबार श्री प्रवचनमाला कार्यक्रमको अन्तिम वक्तित्व कला प्रस्तुत गर्नुहुने हाम्रो पोखरा जेसिसका उपाध्यक्ष जेसी मिनराज खड्काजीलाई विशेष धन्यवाद एवं आभार प्रकट गर्न चाहन्छु। र उहाँ शालीन व्यक्तित्व हुनुहुन्छ र वक्तित्व कलामा सधैँ उदाहरणीय वक्तित्व प्रस्तुत गर्नुहुन्छ।
त्यसको लागि पनि उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। र आजको वक्तित्व कला प्रस्तुति धेरै राम्रो रहेको थियो, यानि कि यहाँलाई अलिकति समयको अभाव भएको हामीले महसुस गरेका छौँ र 5 मिनटको समयमा यहाँले आज जुन आफ्नो अभिव्यक्ति प्रस्तुत गर्नुभएको छ त्यो धेरै उदाहरणीय छ। र तथापि यहाँलाई अझै सजेस्ट गर्नुको लागि र प्रखर वक्ता बनाउनुको लागि हामीले चाहिँ उहाँलाई केही कमेन्टहरू गर्नुपर्ने आवश्यकता रहेको हुँदाखेरि the floor is open for comment and suggestion. JC Shivprasad Sapkota, उपाध्यक्ष।
धन्यवाद अध्यक्षज्यू। अध्यक्षज्यू मार्फत जेसी मिनराज खड्कालाई सर्वप्रथम बधाई दिन चाहन्छु। उहाँसँग धेरै खुबी छ, मात्र त्यो खुबीलाई 5 मिनटमा उहाँले भ्याउन सक्नु भएन, त्यही नै हाम्रो लागि दुःखद हो। उहाँसँग धेरै क्षमता छ, त्यो हामीले 5 मिनटमा हामीलाई ग्रहण गराउन उहाँले सक्नु भएन। त्यसैले समयलाई मध्यनजर गरेर तपाईँले जुन दिनपर्ने गुदी हुन्छ नि त्यो भित्रको, त्यसलाई समयमै दिइदिनु होला आगामी दिनमा। यही नै मेरो सुझाव छ। धन्यवाद।
धन्यवाद शिवप्रसाद सापकोटाजीलाई। अन्य कोही साथीहरू हुनुहुन्छ?
धन्यवाद अध्यक्ष महोदयज्यू, बारम्बार यो फ्लोर उपलब्ध गराइदिनु भएकोमा विशेष धन्यवाद दिन चाहन्छु। र मैले यो समय लिएको खास पानीमाथिको उभानो गर्नको लागि मात्रै हो। के अर्थमा भने मैले पोखरा जेसिसको साथीहरूलाई पनि कमेन्ट गरेँ, लेखनाथ जेसिसको साथीहरूलाई पनि कमेन्ट गरेँ, पोखरै जेसिसको साथीहरूलाई कमेन्ट गरिनँ भने अन्याय हुन्छ कि भन्ने किसिमले यो फ्लोर लिएँ। यो अवसर दिनुभएकोमा पुनः धन्यवाद दिन चाहन्छु। हाम्रो अन्तिम वक्ताको शरीर, उहाँको शब्दहरू, हावभाव हेर्दा, त्यो प्रशंसा गर्दा हजार जिउरा भएका शेष नागले प्रशंसा गर्न सक्दैन। म एउटा जिब्रो भएको मानवले के प्रशंसा गर्न सकौँला? प्रशंसाका बाटाहरूलाई थाँती राख्दै उहाँलाई अझ उहाँको वक्तित्व कलामा निखार ल्याउनको लागि एउटा सानो कुराको मात्रै मैले महसुस गरेँ। हुन त गुवामा एउटा सानो प्वाल पऱ्यो भने पनि गन्तव्यको त्यो बिन्दुमा पुग्न गाह्रो पर्छ, त्यसैले यसलाई विशेष ख्याल गरिदिनु हुन आग्रह गर्छु। उहाँले चाहिँ हाम्रो देशका प्राकृतिक स्रोत र साधनहरूलाई बहुत राम्रोसँग केलाउनु भयो। त्यसरी नै केलाउन सकेको भए त आज हामी युरोपका भिसाहरू कुरेर अरब र कतारमा एयरपोर्टमा लाइनमा बस्नुपर्ने थिएन। त्यो दुर्भाग्य त छँदैछ, तर पनि माल पाएर चाल नपाएका हामी नेपालीहरू छौँ। त्यो माललाई सही सदुपयोग गर्न युवाहरूको भूमिका के हो त, त्यसको बारेमा थोरै जोड दिनुभएको भए अत्यन्तै राम्रो हुने थियो। उहाँलाई यस सल्लाह दिँदै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद जेसी नवीन थापाजी।
धन्यवाद अध्यक्षज्यू। अध्यक्षज्यू मार्फत म सर्वप्रथम हाम्रो मिनराज खड्काज्यूलाई धेरै धेरै धन्यवाद तथा शुभकामना दिन चाहन्छु। उहाँको वक्तृत्व कला एकदमै राम्रो थियो। उहाँले आफ्नो विषयवस्तु पनि राम्रोसँग विषयवस्तुमा प्रवेश गरी राम्रोसँग व्याख्या पनि गर्नुभएको छ। तर उहाँको शारीरिक हावभावमा चाहिँ अलिकति मैले कमजोरी देखेँ। यसलाई चाहिँ सुधार्नु भयो भने उहाँ एकदमै उत्कृष्ट हुनुहुन्छ भन्ने मलाई लाग्दछ। उहाँले बोल्दाखेरि हातमा चाहिँ एउटा यो लेफ्ट ह्यान्ड मात्रै एकदम चलाउनु भयो र राइट ह्यान्ड यस्तो एक ठाउँमा मात्रै राख्नुभयो। दुवै हातले बराबर चलाएर र बराबर आफ्नो हावभाव देखाउनु भयो भने अझ उत्कृष्ट हुने थियो। धन्यवाद।
धन्यवाद जेसी लक्ष्मी देवकोटाजीलाई सजेस्ट गरिदिनु भएकोमा। अन्य कोही साथीहरू हुनुहुन्न भने आजको अन्तिम वक्तित्व कला प्रस्तुत गर्नुहुने जेसी मिनराज खड्काजीलाई विशेष धन्यवाद दिँदै सजेस्ट गर्नुहुने जेसी शिवप्रसाद सापकोटाजी, जेसी नवीन थापाजी र जेसी लक्ष्मी देवकोटाजीलाई विशेष धन्यवाद दिँदै आगामी दिनमा मिनराज खड्काजीको वक्तित्व कला यसै राम्रो छ, अझै राम्रो हुँदै जानेछ भन्ने अभिलाषा राख्दै यहाँलाई ससम्मान आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु र बाँकी कार्यक्रमलाई अगाडि बढाइदिनु हुन महासचिवज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद अध्यक्षज्यू। सप्ताहभरिको धेरै धेरै हुँदै जाउँ, तर प्रकृतिको नियम हो, समय निरन्तर बगिरहन्छ, हामी पनि निरन्तर रूपमा परिवर्तित हुँदै अगाडि बढिरहनुपर्छ। अबको क्रममा आफ्ना केही भनाइहरू राखिदिनका लागि म लेखनाथ जेसिसका अध्यक्ष जेसी नगेन्द्र बरालज्यूलाई आग्रह गर्दछु।
महासचिवज्यू, आजका यस कार्यक्रमका प्रमुख अतिथि तथा नेपाल जेसिसका कार्यकारिणी उपाध्यक्ष, आजका यस कार्यक्रमका अध्यक्षता गर्नुभएका पोखरा जेसिसका अध्यक्षज्यू, त्यस्तै पोखरा लेडी जेसिसका अध्यक्षज्यू र सम्पूर्ण पोखरा, पोखरा लेडी तथा लेखनाथ जेसिसका साथीहरू, यस फ्राइडे ओइट्री प्रोग्रामको श्रृङ्खलाहरू निरन्तर रूपमा पोखरा जेसिस, लेखनाथ जेसिस र पोखरा लेडी जेसिसले गर्दै गइरहेकोमा र सम्पूर्ण जेसिस मित्रहरूको आफूमा भएका सिप अझ उजागर गर्न यस कार्यक्रमले निकै नै मद्दत पुर्याएको मैले आभास गरिरहेको छु। र यस्ता निरन्तर हामीले आफ्ना शाखामा गरिरहेका कार्यक्रमहरू आज यस दिनमा आएर मल्टी च्याप्टरको रूपमा गर्दाखेरि छुट्टै नयाँ रौनकता प्राप्त भएको र सम्पूर्ण साथीहरूमा नयाँ ऊर्जा थपिएको पनि मैले महसुस गरेको छु। यस्तै कार्यक्रमहरू आगामी दिनहरूमा निरन्तर पाइरहन् यो म सम्पूर्ण पोखरा जेसिस, पोखरा लेडी जेसिसका साथीहरूसँग पनि आग्रह गर्न चाहन्छु। त्यस्तै आज यस कार्यक्रममा भाग लिनुभएका सम्पूर्ण सहभागी साथीहरूलाई यहाँहरूले अरू शाखाका वक्ताहरूभन्दा उत्कृष्ट हुनेछ र यो आफ्नो खुबी यस एरिया बीमा देखाउनुहुनेछ भन्ने पूर्ण आश गर्दै यहाँहरूलाई शुभकामना दिँदै र आगामी दिनमा पनि यस्ता कार्यक्रमहरू निरन्तर रूपमा सञ्चालन हुन् भन्ने आश गर्दै सम्पूर्ण सहभागीहरूलाई पुनः शुभकामना दिँदै आज यस कार्यक्रममा म तथा लेखनाथ जेसिसलाई सहभागी गराउनु भएकोमा पोखरा जेसिसलाई पनि हार्दिक आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय जेसिस।
आफ्नो भनाइ राखिदिनका लागि म पोखरा लेडी जेसिसका अध्यक्ष सिनेटर बसन्त केसीज्यूलाई आग्रह गर्दछु।
धन्यवाद। पोखरा जेसिसका महासचिव जेसी दिपेन्द्र पहाडीज्यू उहाँ हुनुहुन्छ, जो मिठा मिठा बाणीले पोखरा जेसिसमा जहिले आउँदा पनि उहाँको यो मिठा बाणीले सधैँ पोखरा जेसिसमा सँगै कार्यक्रम गरौँ जस्तो लाग्ने उहाँको यो शब्दहरूले धेरै मन्त्रमुग्ध पार्नुहुन्छ। उहाँलाई धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र आजको यस कार्यक्रमका सभाध्यक्ष पोखरा जेसिसका अध्यक्ष जेसी विष्णुबहादुर थापाज्यू, पोखरा जेसिसका पूर्व अध्यक्ष तथा नेपाल जेसिसका 2013 का कार्यकारिणी उपाध्यक्ष जेसी रविन्द्र गुरुङज्यू, लेखनाथ जेसिसका अध्यक्ष जेसी नगेन्द्र बरालज्यू, समय सूचकज्यू र सम्पूर्ण पोखरा जेसिस, पोखरा लेडी जेसिस र लेखनाथ जेसिसका होनहार जाँगरिला जेसी मित्रहरूमा हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। हार्दिक बधाई व्यक्त गर्न चाहन्छु कि उहाँहरूको यी मिठा शब्द जोस जाँगरले मलाई लाग्छ जेसिसमा पनि यो ठुलो युवा जाँगर त्यसै खेर गइरहेको पो छ कि हामीले पनि यो देशलाई केही परिवर्तन ल्याउन हामीले पनि एउटा साहस लिएर छिटै नै यो देशमा यो आउँदै गरेको चुनावमा हामीले पनि केही आफै आयोजक बनेर यो कार्यक्रम सम्पन्न गर्न लाग्नुभएको छ र सम्पूर्ण जेसी मित्रहरूलाई हार्दिक धन्यवाद दिँदै मेरा आफ्ना भनाइहरू यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
Thank you, ma'am. Now I'd like to humbly request the Executive Vice President of Nepal Jaycees, JC Rabindra Gurung, to share a few words in this good evening.
धन्यवाद कार्यक्रम सञ्चालक। यस ओरेटरी कन्टेस्टका सभाध्यक्षज्यू, लेखनाथ जेसिसका अध्यक्षज्यू, पोखरा लेडी जेसिसका अध्यक्षज्यू, समय सूचकज्यू र सम्पूर्ण पदाधिकारी साथीहरू, सम्पूर्णमा म एज ए नेसनल भाइस प्रेसिडेन्टको तर्फबाट हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। सर्वप्रथम जुन आजको यो 7 जना वक्ताले जुन आफ्नो प्रस्तुति गर्नुभयो अति सराहनीय छ। जुन यो अभ्यासको क्रम जेसिसभित्र हामीले गर्छौँ र अभ्यासको क्रममा जुन एउटा एक पाइला उहाँहरू अगाडि बढ्नु भएको छ, यो यति मात्रै सीमित नभइकन कन्टिन्यू रूपमा बढ्नुपर्छ जस्तो मलाई लाग्छ। र शाखा अध्यक्षज्यूहरूले चाहिँ जुन एउटा विष्णुजीको एउटा सुरुवातलाई जुन एप्रिसिएट गर्नुभएको छ, मलाई लाग्छ उहाँले भन्नु सक्नु पर्यो भोलिका दिनमा पोखरा लेडी जेसिसले पनि आयोजना गर्छौँ, त्यसमा पनि लेखनाथ र पोखरा जेसिसको साथीहरू यसरी सहभागी भइदिनु निम्तो गरे भए अझै उत्तम हुन्थ्यो। त्यस र माछा खाँदा खाँदै यसरी ओरेटरी कन्टेस्टमा चाहिँ हामी उहाँ गएर उहाँको घरमा गएर चाहिँ शुभकामना मन्तव्य दिँदा पाउँदा अति उत्तम हुन्थ्यो जस्तो मलाई लाग्छ। किनकि जेसिसभित्रको जुन एउटा व्यक्तित्व विकास र मेन जुन फोकस हामी व्यक्तिमै केन्द्रित हुन्छौँ र त्यो सँगसँगै जुन एउटा बन्धुत्व भावनाका कुराहरू छ, यो अति राम्रो जेसिस संस्थामा चाहिँ हामी पाउँछौँ। यो अन्य सङ्घ संस्था, अन्य क्लब या अन्य सर्कलमा भन्दा पनि जुन जेसिसको एउटा बन्धुत्व भावना छ, तपाईँहरू अधिराज नेपालभरि एज ए जेसिस मेम्बरको हिसाबले तपाईँ मुभ गर्नुहोस्। तपाईँले जुन माया पाउनुहुन्छ, शाखाहरूको जुन उहाँले आतिथ्य गर्नुहुन्छ, त्यसपछि तपाईँलाई लाग्छ यो जेसिसको जुन एउटा बन्धुत्व भावना अति सराहनीय छ भन्ने जस्तो लाग्छ। र जुन यो असल नागरिक उत्पादन गर्ने एउटा जेसिस संस्था मलाई लाग्छ अन्य संस्थाहरूले गर्दैन र यसमा केन्द्रबिन्दु चाहिँ सदस्यहरूलाई नै फोकस गर्छौँ, व्यक्तिलाई नै फोकस गर्छौँ र यसले मेन बढी चाहिँ मानवीय विकासको कामहरू बढी गर्छौँ। उत्कृष्ट वाणी र बहुमूल्य सम्पत्तिको रूपमा हामी मानिसलाई हेर्छौँ र जन्मदेखि कोही पनि सक्षम वा असक्षम हुँदैन। प्रत्येक मानिसभित्र सम्पूर्ण सदस्यहरूले चाहिँ यसरी नै अवसर ग्र्याब गर्यो भने मलाई लाग्छ उहाँहरू सक्षम भयो भने भोलिका दिनमा उहाँहरू मार्फत उहाँको समाज, उहाँको परिवार, उहाँको संस्था, उहाँको बिजनेस पनि सक्षम राम्रो हुनेछ भन्ने मैले शुभकामना दिन चाहन्छु। मानव हुनको लागि खराब नै सही तर बोल्न जरुरी छ र श्रेष्ठ मानव हुनका लागि श्रेष्ठपूर्वक बोल्न जरुरी छ भन्छौँ। र त्यसमा चाहिँ जेसिसले जुन यसरी चाहिँ प्लेटफर्म लिइरहेको छ, यसरी जुन सदस्यहरूलाई प्लेटफर्म दिइरहेको छ, अति सराहनीय छ। म as a Jaycees, as a national EVP को हिसाबले पनि जुन मेरो मातृ शाखाले, मेरो पोखरा जेसिस च्याप्टरले जुन एउटा अनुकरणीय कामहरू गरिरहेको छ, एज ए गार्जनको हिसाबले, एज ए पूर्व अध्यक्षको हिसाबले म आभार व्यक्त गर्न चाहन्छु। यसरी नै आउने जेनेरेसनले, आउने लिडरले पनि यो जुन पोखरा जेसिसको एउटा साख छ, एउटा छवि छ, आउने लिडरहरूले पनि यसरी नै यसलाई चाहिँ कन्टिन्युटी दिनेछ, निरन्तरता बढाउनेछ र पोखरा जेसिसको एउटा नेपाल जेसिसको जुन एउटा साख छ, यसले यस्तो यस्तो गतिविधिहरूले चाहिँ एउटा राम्रो हुनेछ भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि जुन आजको दिनमा हाम्रो नगरपालिका प्रमुख आउनुभयो, मैले उहाँलाई सम्पर्क गरेको थियौँ, किन भोलिका दिनमा हामीले सामाजिक कामहरूमा पनि नगरपालिकासित सहकार्य गर्नुपर्छ र उहाँ आउनुभयो, ढिलो भयो, तर जेसिसको एउटा सिस्टम के छ, अन टाइम कार्यक्रम गर्ने भएको हुनाले उहाँ 5:30 को समय दिँदा पनि 6 बजे आउनुभयो र 6 बजे आउँदाखेरि जुन अवसर हामीले जुन सम्मान उहाँलाई गरेको थियौँ त्यो सम्मान उहाँले पाउनु भएन, किनकि प्रमुख अतिथि हामीले चिठी उहाँलाई नै दिएको थियो। आज अध्यक्षज्यू र म लगायत दिनभरि चाहिँ हामीले फोन गरेँ र उहाँको धेरै व्यस्तताले गर्दाखेरि फोन पनि नउठेको र उहाँको अनुपस्थितिमा मैले यो अवसर एज ए नेसनल अफिसरको हिसाबले आज प्रमुख अतिथि गर्ने पाएँ। तर उहाँको जुन छोटो समयको उपस्थिति रह्यो त्यो पोखरा जेसिसको लागि पनि एउटा उपलब्धि। आजको यो कार्यक्रम हाम्रो मेम्बर आजको यस कार्यक्रमको ठुलो उपलब्धि रहेको मैले महसुस गरेको छु। उहाँले आह्वान गरेको छ आउने दिनमा चाहिँ यो युवा, यो जेसिस संस्था चाहिँ नगरपालिकासित सहकार्य गर्नुपर्छ र त्यो क्रममा चाहिँ नगरपालिकाले हेर्ने दृष्टिकोण एज ए कार्यकारी अधिकृतको हेर्ने दृष्टिकोण हामीप्रति अझै राम्रो छ र एउटा जेसिसले एउटा माइलेज लिएको छ। यो माइलेजलाई पनि तपाईँ त्यसलाई क्यास गर्नेछ भन्ने मैले लिएको छु। र धेरै कुरा नभनिकन जुन यो अवसर तपाईँहरूले मलाई दिनुभयो एज ए नेसनल अफिसरको हिसाबले, आउने दिनमा अगस्त महिनादेखि यो एरिया कन्फरेन्सहरू हुन सिक्ने क्रममा एक्सपोजर भएर इभेन्टहरूमा भाग लियो भने मलाई लाग्छ धेरै कुराहरू सिकिन्छ। त्यसले गर्दाखेरि एज ए नेसनल अफिसरको हिसाबले चारवटै एरिया कन्फरेन्समा पोखरा जेसिसको उपस्थिति फिजिकली धेरै राम्रो हुनेछ भन्ने मैले आशा लिएको छु। र यति भन्दै जुन अवसर पोखरा जेसिस विष्णुजी र उहाँको टिमले जुन मलाई दिएको छ त्यसपछि आभार व्यक्त गर्दै आउने दिनमा पनि मैले आफ्नो तर्फबाट आफ्नो दायित्व, मेरो जिम्मेवारी पोखरा च्याप्टरको प्रति मैले गर्ने दायित्व म गर्नेछु। त्यति प्रतिबद्धता जनाउँदै आउने दिनमा पुनः फेरि यसरी नै तपाईँहरू समक्ष आफ्नो शुभकामना मन्तव्य राख्न पाऊँ। धन्यवाद। जय जय।
अध्यक्ष समेत हुनुहुन्छ। अब यसपछिको कार्यक्रम म मायाको चिनो वितरणतर्फ मोड्न चाहन्छु। मायाको चिनो ग्रहण गर्नका लागि आजका वक्ता साथीहरूलाई अनुरोध गर्दछु भने मायाको चिनो यो मैले भनिराख्नु पर्दैन।
गरी जेसी सन्तोष शाही, जेसी अमृत थापा, जेसी सन्तोष शाही उपाध्यक्ष हुनुहुन्छ पोखरा जेसिसको भने जेसी अमृत थापा शुक्रबासरीय प्रवचनमाला संयोजक हुनुहुन्छ लेखनाथ जेसिसको। त्यसैगरी जेसी शोभा लक्ष्मी पौडेल शाखा सम्पादक पोखरा लेडी जेसिस। त्यसैगरी जेसी गोविन्द प्रसाद देवकोटा शुक्रबासरीय प्रवचनमाला संयोजक पोखरा जेसिस। जेसी चिरञ्जीवी न्यौपाने शाखा सम्पादक लेखनाथ जेसिस। र त्यसैगरी पोखरा जेसिसका उपाध्यक्ष जेसी मेनराज खड्का। बिना आजको कार्यक्रम यहाँसम्म आइपुग्ने थिएन। आज ड्यासमा मञ्चासीन व्यक्तित्वहरूको उपस्थिति बिना आजको कार्यक्रम सफल हुने थिएन। म त माध्यम मात्रै हुँ, एउटा पुल, श्रोता र वक्ता बीचको मनलाई जोड्ने एउटा। यो अङ्ग्रेजी महिना जुलाईको पनि अन्तिम बिहिबार अर्थात् 25 जुलाईमा होटल आनन्दमा बेलुकी 5:15 बजे एन्टरप्रेनर फर पोखरा नामक कार्यक्रम आयोजना गर्दैछ, जसको स्रोत व्यक्ति अग्रणी महिला उद्यमी लकी छेत्री हुनुहुन्छ। यो सूचना सँगसँगै मैले अर्को एउटा जानकारी पनि गर्न चाहेँ। आजको कार्यक्रममा सर्कुलर सौजन्य गर्नुभएको थियो जेसी छविलाल सुवेदीले भने खाजा सौजन्य गर्नुभएको छ जेसी सन्तोष पोखरेल, निवर्तमान अध्यक्ष पोखरा जेसिस तथा वर्तमान अध्यक्ष जेसी विष्णुबहादुर थापा। हामी सम्पूर्ण जेसीहरूको तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद। र हामी कार्यक्रमको उत्तरार्धतर्फ आइपुगेका छौँ। अबको कार्यक्रममा मायाको चिनो वितरणका लागि म अध्यक्ष जेसी विष्णुबहादुर थापाज्यूलाई आग्रह गर्दछु भने मायाको चिनो ग्रहणका लागि आजका प्रमुख आमन्त्रित व्यक्तित्व जेसी विष्णुबहादुर थापा, माफ गर्नुहोला, जेसी रविन्द्र गुरुङज्यूलाई आग्रह गर्दछु। हामी जोरदार तालीले यो मायाको चिनो वितरण र ग्रहणको कार्यक्रमलाई अझै ताजगी प्रदान गरौँ। धन्यवाद वितरणका लागि अध्यक्षज्यू र ग्रहणका लागि आजका प्रमुख अतिथिज्यूलाई। र ड्यासमा निम्ताउन चाहन्छु आजका सभाध्यक्ष जेसी विष्णुबहादुर थापाज्यूलाई सभा विसर्जन तथा अध्यक्षीय मन्तव्यका लागि। र मलाई बिदा दिनुहोस्। शुभ सन्ध्या।
धन्यवाद मास्टर अफ सेरेमनी पोखरा जेसिसका महासचिव जेसी दिपेन्द्र पहाडीज्यू। आजको यस फ्राइडे ओरेटरी सेसन सातौंका प्रमुख आमन्त्रित व्यक्तित्व पोखरा जेसिसका पूर्व अध्यक्ष एवं वर्तमान नेपाल जेसिसका राष्ट्रिय कार्यकारिणी उपाध्यक्ष assign area B executive vice president JC Rabindra गुरुङज्यू, पोखरा lady जेसिसका अध्यक्ष जेसीआई सिनेटर बसन्त केसीज्यू, लेखनाथ जेसिसका अध्यक्ष जेसी नगेन्द्र बरालज्यू, कार्यक्रमका समय सूचक पोखरा जेसिस वर्ष 2013 का व्यक्तिगत विकास क्षेत्रका निर्देशक जेसी देवराज शर्माज्यू, पोखरा जेसिस, पोखरा लेडी जेसिस र लेखनाथ जेसिसका 7 जना वक्ता मित्रहरू, पोखरा जेसिसका बोर्डका साथीहरू, लेखनाथ जेसिसका मित्रहरू, पोखरा लेडी जेसिसका मित्रहरू र सम्पूर्ण जेसी मित्रहरू र नवप्रवेशी साथीहरूलाई सन्ध्याकालीन जेसिसमय अभिवादन व्यक्त गर्न चाहन्छु। र विशेष गरी तीनवटै शाखाबाट आज हामीले चाहिँ पोखरा जेसिसको आयोजनामा आयोजित सातौं शुक्रबार श्री प्रवचनमाला कार्यक्रममा तीनवटै शाखाका वक्ता साथीहरूलाई समावेश गर्ने अवसरको सुरुवात गरेका छौँ र त्यसमा समायोजित भइदिनु भएकोमा लेखनाथ जेसिस र पोखरा लेडी जेसिस परिवारलाई विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो छोरा र छोरी नै हुनुहुन्छ उहाँहरू, हामीले जन्माएको शाखा। र विशेष गरी म एज अ मातृ शाखाको प्रेसिडेन्ट पनि हुँ, त्यो दायित्व पनि मैले एउटा निर्वाह गर्नुपर्ने अवस्थाले गर्दा नै यो कार्यक्रमको सुरुवात गरेका हौँ। र विशेष गरी यो ओरेटरी प्रोग्राम सन् 1984मा सुरुवात भएको थियो, अहिले 29 वर्षको इतिहास रच्न सफल भएको छ। र ओरेटरी प्रोग्राम पोखरा जेसिसले सुरुवात गरेको थियो र अहिले पोखरा जेसिसले मात्र नभई नेपाल जेसिसभित्रका धेरैभन्दा धेरै शाखाहरूले यो प्रोग्रामहरूलाई निरन्तरता दिनुभएको छ। त्यसको प्रमुख श्रेय विशेष गरी पोखरा जेसिसले नै जान्छ, इभन हामीलाई नै जान्छ। र पोखरा जेसिसले शुक्रबार स्तरीय प्रवचनमाला कार्यक्रम सुरु गरे पश्चात हरेक वर्ष यो कार्यक्रमलाई निरन्तरता दिएको छ। र यस्ता प्रोग्रामहरूबाट चाहिँ हाम्रो शाखाका सदस्यहरूले आफ्नो वाककलालाई अभिवृद्धि गर्ने एउटा अवसर मिलेको छ। र नेपाल जेसिस 2000 नेतृत्व भन्ने प्रकरणलाई लिएर आज हामीले सातौँ शुक्रबार स्तरीय प्रवचनमाला कार्यक्रम सम्पन्न गरेका छौँ। र यो विषयमा हामीले अगाडिको छैटौँ शुक्रबार स्तरीय प्रवचनमालामा पनि यही विषय राखेका थियौँ। यो दोस्रो पटक रहेको छ पोखरा जेसिसको। र विशेष गरी जुन वक्ता साथीहरूले आज आफ्नो अभिव्यक्ति प्रस्तुत गर्नुभएको छ त्यो धेरै उदाहरणीय अभिव्यक्ति रहेको थियो। र पोखरा जेसिस भनौँ, लेखनाथ या लेडी जेसिसका मित्रहरू, जुन आज अभिव्यक्ति दिने मित्रहरूभन्दा अझै अन्य प्रखर वक्ताहरू पनि हुनुहुन्छ, अन्य साथीहरूले पनि भाग लिन सक्नुहुन्छ। हामीले यस्ता ओरेटरी प्रोग्रामहरू अन्य गर्नेछौँ र जो शाखामा उत्कृष्ट वक्ता हुनुहुन्छ त्यसलाई हामीले चाहिँ एरियामा चाहिँ समावेश गर्नेछौँ। एरिया सम्मेलन हाम्रो भदौको 14 र 15मा शुक्ला गण्डकी जेसिसको आतिथ्यतामा सम्पन्न हुन गइरहेको छ। सोही प्रसङ्गमा जो साथी उत्कृष्ट वक्ता हुनुहुन्छ उहाँले भाग लिन पाउनुहुनेछ र त्यो एरियाबाट विनर भइसकेपछि नेपाल जेसिसको राष्ट्रिय महाधिवेशन बागलुङमा हुन गइरहेको छ, जुन डिसेम्बर महिनामा हुने गर्दछ। त्यो चाहिँ कन्भेन्सनमा पनि यहाँहरूले भाग लिन सक्नुहुनेछ र विनर हुने एउटा अवसरको रूपमा छ। र आज यसरी हेर्दै जाँदाखेरि जो साथीहरूले चाहिँ जुन कमेन्ट गर्नुभएको छ, विशेष गरी म कमेन्ट गर्ने साथीहरूलाई धन्यवाद दिन चाहन्छु। सुधारात्मक पक्ष कमी कमजोरीहरूलाई औँल्याइदिएर यहाँहरूले कमेन्ट गरिदिनु भएकोमा साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र यथार्थतामा सहजतापूर्वक यहाँहरूले कमेन्ट पनि ग्रहण गरिदिनु भएकोमा कमेन्ट ग्रहण गर्नुहुने वक्ता साथीहरूलाई धन्यवाद दिन चाहन्छु। यसको प्रस्तुति सायद यो एरिया कन्फरेन्समा 1, 2, 3 मै पर्छ कि जस्तो मलाई लागेको छ। फर्स्ट, सेकेन्ड, थर्ड भन्ने यिनै तिनवटै शाखाहरू हुन् कि जस्तो मलाई महसुस भएको छ जुन आजको साथीहरूको अभिव्यक्ति हेर्दाखेरि। सेरेमनी र इफेक्टिभ पब्लिक स्पिकिङ कोर्स भन्ने जेसिसमा हुन्छ, त्यसलाई विशेष सहयोग पुर्याउने काम गर्ने गर्दछ। र हाम्रो जुन मास्टर अफ सेरेमनीमा आज जुन महासचिवज्यूले दिनुभएको जुन अभिव्यक्ति थियो, जुन तरिका थियो, त्यो धेरै उदाहरणीय थियो। र त्यसै गरी प्रत्येक शाखाका शुक्रबार स्तरीय प्रवचनमाला कार्यक्रम संयोजकहरूले त्यो अवसर प्राप्त गरिरहेको हुनुहुन्छ भने यो युपिएससीको ट्रेनिङ जस्तो भनौँ, जुन पब्लिकमा गएर बोलिन्छ हामीले, त्यो बोल्ने एउटा प्र्याक्टिस भनेको जो वक्ता साथीहरूले दिनुभएको छ त्यही अन the spot उहाँहरूले चाहिँ कमेन्ट पनि प्राप्त गर्नुभएको छ। यो एउटा ट्रेनिङ सेसन जस्तै गरेर हामीले यसलाई लिने गर्दछौँ। आमन्त्रित व्यक्तित्वको रूपमा हुनुहुन्थ्यो, उहाँले हामीलाई भन्नुभएको थियो पोखरा जेसिसमा यस्ता खालका प्रोग्रामहरू हुने गर्दछन्, यो एउटा ट्रेनिङ हो भनेर हामीलाई हौसला पनि प्रदान गर्नुभएको थियो। त्यसरी नै हामीले यसलाई एज अ ट्रेनिङको रूपमा लिएका छौँ। र आज विशेष गरी यो कार्यक्रममा हामीले चाहिँ पोखरा उपमहानगरपालिकाका कार्यकारी अधिकृत झलक राम अधिकारीज्यूलाई निमन्त्रणा गरेका छौँ। हिजो गएर हामीले चिठी पत्र नै दिएका छौँ, आमन्त्रित व्यक्तित्वको रूपमा आइदिनु होला भनेर मैले सहर्ष उहाँलाई चाहिँ कुरा राख्दाखेरि चाहिँ उहाँले सहर्ष स्वीकार्नुभयो। त्यो स्वीकारको लागि चाहिँ हाम्रो नेपाल जेसिसका राष्ट्रिय कार्यकारिणी उपाध्यक्ष भनौँ या पोखरा जेसिसका पूर्व अध्यक्ष जेसी रविन्द्र गुरुङज्यूप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी पोखरा लेडी जेसिसका अध्यक्षज्यू, लेखनाथ जेसिसका अध्यक्षज्यू र वक्ता साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु आजको हाम्रो जुन कार्यक्रमको शोभा बढाइदिनु भएकोमा र वान स्टेप हामी अगाडि बढेका छौँ। र यसरी नै आगामी दिनहरूमा पनि हामीले यस्ता प्रोग्रामहरू सहकार्य गरेर अगाडि बढ्न सक्यौँ भने फ्राइडे ओरिएन्टेड प्रोग्रामहरू हामीले अझै गर्न सक्छौँ भदौ महिनासम्ममा। तथापि हाम्रो पोखरा जेसिसको अझै ठुलो ग्रान्ड इभेन्ट मिस पोखरा कार्यक्रम हामीले सम्पन्न गरिरहेका छौँ। त्यो प्रोग्रामले हामीलाई केही असर पार्छ कि भन्ने हामीलाई लागेको छ। र सम्पूर्ण साथीहरूलाई प्रमुख आमन्त्रित व्यक्तित्व पोखरा लेडी जेसिसका अध्यक्षज्यू अनि लेखनाथ जेसिसका अध्यक्ष, समय सूचकको भूमिका निर्वाह गर्ने देवराज शर्माज्यू र सम्पूर्ण वक्ता साथीहरू र सदस्य मेम्बरहरू र नवप्रवेश सदस्यज्यूहरूलाई हार्दिक धन्यवाद दिँदै आजको फ्राइडे ओरेटरी सेसन सातौँ समापन भएको घोषणा गर्छु। धन्यवाद। जय जेसिस।